छैन वेब हेर्न आउँदैन हौ मलाई। यसको लागि हाम्रो स्वरूप दालाई तान्नुपर्छ माथि। स्वरूप दाई अडियन्स प्यानलमा जहिले लुकेर बस्नुहुन्छ।
डेभलपमेन्ट ब्याङ्कको 5590 टिपी हुन्छ।
ल बन्टु, बन्टुको एलिट वेब सुन्ने अब दाइ। ल बन्टु, बन्टु बताऊ यार,
बन्टु क्या बताएगा बन्टु।
यसलाई त्यो टिका चाहिँ नलाउनु है फेरि। बन्टु के छ यार? बन्टु मेरे दोस्त, मेरे जिग्री, मेरे पाट, मेरे पासा, कैसे हो बन्टु भैया?
अरे कैसे हो यार संजू, कैसे हो?
ठीक हो यार, बस यूं ही धोबी हजम गफ कर रहा था यार।
शर्म आती है कि नहीं आती?
कैसे हो यार बंटू भैया आप ठीक ठाक हो?
अरे ठीक हो गया।
ठीक है।
कल बोला लोगों को 2773 पे प्रॉफिट बुकिंग कर दो। सारे के सारे ये गुंडे, सारे के टोपी मास्टर आके मेरे को कहते अरे बंटू को कुछ नहीं आता, खरीदो खरीदो, 2770 पे खरीदो और खरीदो, ये खरीदो वो खरीदो।
भाई तूने बन्टु सुन्नो भाई, बन्टु भाई तूने बिचवाया, अब कब खरीदवाया, कब खरीदवाएगा वो, कब खरीदवाएगा वो बोलना
एक दिन में हवा निकल गई तुम्हारी, एक दिन में हवा निकल गई तुम्हारी, शर्म नहीं आती? 2600 में जब खरीदना था तो लोगों को बोल रहे थे मार्केट गई, मार्केट गई, 2400 2400।
कब खरीदवाएगा वो बोलो।
और 2700 पे जब बुकिंग जोन आया, मैंने लोगों को रूम लगा के बोला बुक करो, तो अरे खरीदो खरीदो 3200 का केक काटेंगे, टोपी लगाएंगे।
ठीक है भाई, ठीक है, तू महान है भाई,
अरे शर्म नहीं आती तुमको?
तूने बुकिंग करवाया, कब खरीदवाएगा लो बन बन्टु बाई जोन कितना
अरे 2600 पे खरीदवाया नहीं था मैंने, भूल गए?
अब कितने, अब बोलना, अब बोल, अब बोल।
अरे बुद्धू, राम बाबू चपगए पे लिख रखा है कब खरीदना है कब बेचना है, तुम्हारे तरह नहीं हूँ कि 2600 पे बोलते हो मार्केट गए हो पोर्टफोलियो खाली, और 2700 पे 73 पे बोलते हो खरीदो खरीदो 3200।
कौन चापा गए हमें नहीं चाहिए, चापा गए, चापा गए, चापा गए का चेप दिया है क्या?
ट्रेंड देख के फ्रेंड नहीं बनता मैं, शर्म नाम की चीज नहीं है।
तो
थोड़ी तो टोपी कम लगाओ यार, टोपी कम लगाओ।
सुन भाई, जिसने बिकवाली किया वो कब खरीदा?
मैं कह रहा हूँ कल एक भी तुम में से कोई नेप्से एक्सपर्ट ने रूम बनाया कि बेचो बुक करो?
तो कल किस पॉइंट पे खरीदे वो बोल, कल किस पॉइंट पे खरीदे वो बोल,
एक ने भी बनाया? अकेला मैं था जिसने बनाया था प्रॉफिट बुकिंग करो। अरे
कौन सा चपा गए हमको क्या
बहुत बहुत फेकेज। अरे यार किधर गया यार?
होइन म त
होइन मैले होइन खै त पढ्छौँ भनेर भनौँ गएछ यार।
आइज भन्दैमा आउँछ त त्यो।
होइन यसो यत्तिकै जिस्काइदिने हो नि त।
त्यो त्यस्तो छट्टु त्यो
खालि।
भनौँ न, वाटरलाई वटा भन्थ्यो के भन्थ्यो होइन, प्रकाश दाईलाई पनि फ्लप पाइदिन्थ्यो त्यो मान्छेहरू।
ठिक छ। ए हाम्रो लन दाइले फक्लकै
मैले हामी आफ्नै कुरा गरौँ भाइ,
बन्टुलाई के हो?
ए कहाँ म एकछिन भए पनि अब
भोलि
ए
यो रमाइलो म त खुसी भइरहेको थिएँ।
2708 के हुन्छ भाइ भन, 10मा मार्केट सस्टेन गऱ्यो भने हामी बोलिसक्यो होइन, त्यति भन ल।
मान्नुपर्छ यार, हिजो अस्तिसम्म केही लागेको थिएन कि त।
किन हो त्यस्तो चाहिँ भन नि त ल, के कुन सेक्टरले चाहिँ तल लान्छ ल भन त, कुराहरू न यार।
2760 माथि बस्नै गाह्रो हुन्छ जस्तो देखिरहेको छु मलाई नेप्सेलाई केही समय।
2760 किन
आज जुन तरिकाले 60 भन्दा धेरै पोइन्ट तल आएर क्लोज भएको छ नि होइन, त्यो
होइन, भोलि 2710देखि 5 लेभल तल क्लोजिङमा है, क्लोजिङमा बस्थ्यो भने म नि नेगेटिभ हुन्छ।
एउटा सानोतिनो रियाक्सन आइहाल्यो भने पनि 2690 80तिरबाट आउनु पर्ने हो होइन
नेगेटिभ पनि म चाहिँ 2400 चाहिँ म पुग्दिनँ है ब्रदर, 2400 चाहिँ म पुग्दिनँ।
मेरो रायमा। भन्नु न। होइन, 2400 होइन, 2400 त मैले पनि भनेको छैन, 2450देखि 2500।
बिग्रेर लाइफ जस्तै
अब अगस्त सेप्टेम्बर हेर्नुहोस्, अगस्त र सेप्टेम्बर चाहिँ म खासै खासै पोजिटिभ हुँदिनँ होइन, प्रायः जस्तो
त्यो सिजनालिटीको हिसाबमा कुरा गरेको तिमीले, सिजनालिटीको हिसाबमा ट्रेड
सिजनदेखि लिएर धेरै कुरा छ क्या, टेक्निकल मात्रै छैन नि त। तपाईँले भने जस्तै म टेक्निकल प्योर टेक्निकल मात्रै हेर्दिनँ नि त, यसमा धेरै कुराहरूलाई।
हामी पनि त्यही भनेर हामी पनि त्यही हेर्दैछौँ क्या। अब खेलाडीको रियाक्सनहरू
तर म बुझाउनु चाहिँ जान्दिनँ क्या फेरि यस्तो कुराहरू, बुझ्नुभयो नि। कति कुराहरू चाहिँ आफूले मात्रै बुझिन्छ, किनभने यो सबै एउटा थट प्रोसेस हो कि एउटा कस्तो भन्दाखेरि प्योर यस्तो भएर यस्तै हुन्छ भन्ने भन्दा पनि जस
म चाहिँ भनेको हो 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 हो, भन न भन
यो भनेको चाहिँ अलिकति अलिकति आफ्नो इनर इन्स्टिङ्क्ट होइन, सँगसँगै उयो टाइपको हो क्या। कस्तो टाइपको हो भन्दाखेरि के भन्छ, माइकल बरी होइन, 2008मा रियल इस्टेट क्र्यास देख्ने होइन।
भन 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 न भन। अँ,
म पनि सानोतिनो माइकल बरी हुन खोजेको हो क्या।
त्यो नहो नेपालमा चाहिँ त्यो नहो भन्छ क्या ब्रदर, त्यो नहो क्या।
माइकल बरी कि के अरे, म पनि सानोतिनो माइकल बरी हुन खोजेको होइन, the big short हेरेपछि म पनि सानो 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 चाहिँ नि रिट्रेसमेन्ट देख्दैछु।
ए ह्यान्जोजी, तपाईँलाई आरोप लाग्यो, तपाईँलाई आरोप लाग्यो थोरै। मैले तपाईँहरूको एकदम राम्रो कुरा हुँदै थियो, बिचमा रोकेँ मैले।
भन्नु न
हिजो अलिकति बढेको दिन चाहिँ कुरा अर्कै थियो, आज चाहिँ अर्कै आयो भन्ने कुरा आयो कमेन्ट, त त्यस्तो त होइन होला जस्तो लाग्यो है मलाई त्यो कमेन्टमा।
कसको होइन, त्यो भन्नेहरूले त जे लेख्छ नि मेरो चार्टै नहेर्नेहरू, अब के भन्नु हो। फेरि पनि चार्ट
होइन
होइन ब्रदर, सुन हेर्नु ब्रदर,
टाँसिदिनु पऱ्यो यार माथि।
डबल जी एकैछिन न, मैले त हजुरलाई मैले
म सुन न हेर्नु भाइ, सुन
एकछिन
रोकेको छैन
हेर्नु भाइ,
एकछिन एकछिन, म मेरो भित्तामा चार्ट टाँसिदिन्छु यार माथि,
त, डबल जी मैले रोकेको छैन त हजुरलाई, बोल्दै हुनुहुन्छ, हामी चुप्प लागेको छौँ होइन।
सुन हेर्नु हेर्नु टाँस टाँस त
पख्नु न एकछिन, म एकछिन भित्तामा चार्ट पिन गरिदिइहाल्छु। यो भित्तामा चाहिँ चार्ट टालेन भने मान्छेहरू चाहिँ हराइजान्छ कि।
सुन टाँस कि। तर मैले भनेको कुरा चाहिँ के भन्दाखेरि,
डबल जी म हामीलाई पनि बोल्न दिनु यार, घरिघरि त कहाँ रोकेको छ त नि?
बोल्नु न तपाईँ बोल्नु न, तपाईँलाई कसले रोकेको छ त?
त्यही त रोकेको छैन नि त, बोल्दै गर्दा तपाईँले
ए यो रिया दिदी हो, रिया दिदी एकदम, रिया दिदीले त जे पनि भन्न चाहिँ उहाँको कुरालाई सिरियस लिनु हुँदैन दाइ।
2700 सुन, मैले सुन भाइ, एकछिन एकछिन लन्च सर एकछिन, अनि
ए त्यही त हिजो त खासै तपाईँको बोल्ने त फरक
हिजो बढ्दाखेरि के अरे लक्ष्मी दाईले डाइलग हान्दाखेरि कहाँ तपाईँले मेरो कुरै सुन्नु परेन त दाई, कुरै सुन्नु परेन त, मेरो कुरै अघि परेको थियो, तपाईँले मेरो कुरै बुझ्नु भएन भनेर फेक्या फेके एक घन्टा फेक्या हिजोले।
एउटा कुरा राख्छु म, सुन सुन यहाँ होइन, एकछिन एकछिन, म एउटा कुरा क्लियर,
आज बजार घटेको
म एउटा कुरा चाहिँ क्ल्यारिफाई गर्छु।
खै अब रिया दिदी, अब तपाईँ यस्तो छ रिया दिदी, कस्तो भन्दाखेरि कहिलेकाहीँ चाहिँ फुल कुरा सबै कुरा चाहिँ फुल एटेन्सनमा सुन्नुपर्छ कि रिया दिदी, तपाईँ पनि कस्तो थ्याट्टेरिका
सुन एकछिन, हेन्जो हेन्जो सुन सुन न हेन्जो हेन्जो, एउटा कुरा म क्लियर, म एकछिन चुप लाग्छु कि, सुन एउटा कुरा क्लियर गर्नु, सुन न हेन्जो, हेन्जो भाइ,
फुल एटेन्सन त सुनौँ भने पनि डबल मिनिङ डबल अर्थ लाग्ने, दोहोरो पन्च लाग्ने, घट्छ पनि भन्ने बढ्छ नि भन्ने,
छैन हौ डबल अर्थ। अँ भन्नु, अँ
होइन मलाई एउटा कुरा क्लियर
म त
घट्छ नि भन्ने
गर्नु,
अरूबाट आएको भए चाहिँ म एकदम
होइन, रिया सिसको कुरा क्लियर
कुरा।
होइन
गर न पहिला।
सिरियसली लिन्थेँ कि, अरू दाजुहरूबाट आएको दिदीबाट आएको रहेछ, ठिक छ म यसलाई ल ठिक छ म आफै
होइन, एउटा लन्जीसँग सिधै कुरा हो क्या, लन्जीसँग कुरा हो। सुन्नु सुन्नु,
डबल जी तपाईँ एकछिन
म रङै रहेछु
एकछिन
चुप लाग्दिनु
भने
एकछिन सुन, एकछिन सुन्नु,
डबल जी के तपाईँ मात्रै बोल्ने हो हाउसमा यार?
विरोधी होइन, क्रिटिक्समा
डबल जी तपाईँ चुप लाग्दिनु।
एकछिन सुन्नु न, एकछिन सुन्नु, डबल जी सुन्नु,
डबल जी तपाईँ चुप लाग्दिनु, अरूलाई बोल्नै नदिने भन्ने हुन्छ?
यहाँ सुन्नु नि त,
लन्चले बेसी
त्यही
डबल
बोल्ने
समस्या त्यही भइदियो,
यहाँ सुन्नु, पहिले मेरो कुरा सुन्नु नि त। डबल जी बोल्नुभयो, सुन,
2 घन्टा भयो त नि सुनेको। ए कसले फाल्यो? म तल झरेँ, यसरी मान्छे फाल्न थाल्नु भने
फेरि कुटनीति खेल्न थालेँ त।
मान्छे
त्यो कुटनीति सुटनीति हामीलाई सब थाहा छ कि, तर कुरा सुन्नु, म 3 मिनटमा बोल्न थालेको मान्छे हो।
ल यो यस म तल झरेँ यसरी।
त्यतिखेर मैले 7 चोटि बोलेँ, तर पनि
होइन, दिनैभरि म बिजी थिएँ सर, म आज थिइनँ।
तपाईँ त्यही
अहिले पनि त हजुरको सुनिराखिएको छ त।
हो अहिले होइन, तपाईँको राजनीति धेरै भयो सर, तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्। तपाईँलाई चिनेको छ हामीले, तपाईँ कति चिप्ले मान्छे हो भनेर हामीले
हस्,
होइन।
चिनेको छ। तल गएर
तपाईँ
ओके
जानुहोस्, जानुहोस् जानुहोस्,
लन्चले के गर्नुभयो? तपाईँ यहाँ एकछिन
ओके,
कुरै छैन तपाईँ जानुहोस्, तपाईँ तलै जानुहोस्,
हेर्नु न।
डबल दाइ ल दाइ राम्रै मान्छे हो, त्यसो नभन्नु, अरू कसैले गरेको
तपाईँ कुरै छैन।
होइन मैले केही पनि भनेको छैन है उहाँलाई, तर
होला
लन दाइलाई केही नभन्नु है, म सुन्न सक्दिनँ है।
आज फेरि फाल्नुभयो, अब मलाई नि नाम लाउने होला फेरि पनि होइन?
बरु। यहाँ साह्रै राजनीतिक भयो यहाँ।
हो, कसले फाल्नुभएको फेरि भन्नु त ल।
अँ भन्नु त के भन्दै हुनुहुन्थ्यो ल दाइ? ल
केही भएन, एक करोड दिइराख्नु हो, हाम्रो कुरा नि सुन्नु भने मात्र हो बिचमा, त्यति भने आधी घन्टा 45 मिनट भयो, दुईजना मात्र
एकदम।
ल ह्यान्जोजी तपाईँ
बोल्नु।
अँ
आफै भन्नु त, यहाँ मान्छे पाल्नु होला, ल भन्नुहोस्।
कसरी फेरि भन्नु त दाइ?
2-3 घन्टादेखि उहाँको मात्रै बिचबिचमा अरूले एक शब्द बोल्दाखेरि उहाँलाई किन टाउको दुखाउनु?
अँ एकदम अलिअलि यसो एकछिन एकछिन पज गर्दा पनि हुन्छ, रिक्वेस्ट गर्दा होइन।
हो, पज गर्दै तपाईँहरूको त्यो टेक्निकल हामी राम्रोसँग सुनिराखेका थियौँ त।
हो
बिचबिचमा यसो केही आएको कुराहरू एकैछिन मात्रै बोल्दै गर्दा के बिग्रियो थियो र?
एकदम एकदम ठिक छ। हो
त्यति मात्रै भनेको थिएँ, कसले फाल्नु हुँदो र त्यो मजा आएन।
होइन, फाल्नु चाहिँ हुँदैन, नफाल्नु न दाजुहरू।
हो
अनि के कुरा थियो भन्नु?
होइन, मैले भन्न खोजेको थिएँ तपाईँको लाइन हिजो बढ्दाखेरि चाहिँ अलिक फरक जस्तो विचार आएको थियो, आज फरक विचार जस्तो आयो भन्दै हुनुहुन्थ्यो, त्यो त थिएन नि, यति मात्रै क्वेसन थियो मेरो।
मेरो हिजो पनि सेयर गरेको यही धर्का हो, आज पनि सेयर गरेको यही धर्का हो। अब यसमा के भन्नु हो तपाईँहरूलाई?
ह्यान्डसम ब्रदरमा पनि यहाँ थोरै मात्रै दुई शब्द बोल्न आएको होइन। डबलजी बोल्नुभएको लामै भयो, उहाँले अरूले बोल्दाखेरि माइन्ड गर्नु हुँदैन है। र हामी कन्स्ट्रक्टिभ तरिकाले बोल्नुपर्छ, एकनासे तरिकाले बोल्नुपर्छ, अनि यसरी रिसाइहाल्नु चाहिँ हुँदैन है। ल यति भन्न आएको म। तपाईँहरू राम्रो कुरा गर्दै हुनुहुन्छ, ज्ञान पाइराखिएको छ, तर एकहोरो बोल्नु चाहिँ राम्रो हुँदैन कि भन्ने चाहिँ मलाई पनि लाग्यो है।
ठिक छ दाइ, अब यो कुरामा नअल्झौँ होइन।
ठुलो तपाईँले एउटा अर्को होइन, ठुलो दाइले एउटा अर्को कुरा भनिदिनुहोस्, तपाईँले के ज्ञान पाउनुभयो अनि तपाईँले पाएको र
ह्यान्जो भाइको चार्ट ल ठुल्दै बोल्नु भएन, ह्यान्जो भाइले फेरि पनि भन्छ। ह्यान्जो भाइको हिजोको चार्ट पनि यही हो र आजको चार्ट पनि यही हो। हिजो पनि बजार फर्किन्छ भन्ने कुरो विषयमा थिए, आज पनि त्यही हो।
ल आज मैले हेर्नुको चार्ट हेर्दै आँखाले हेरेँ
त्यो ह्यान्ड भाइ, त्यो चार्टको त्यो तल्लो पोइन्ट जुन छ नि 2400तिरको,
मेरो नेप्से अल्फाको फाइनल, मेरो नेप्से अल्फा फाइनल चार्टै यही हो क्या। नेप्से अल्फा गएर हेर्नु,
आज
त्यो ह्यान्ड भाइ
त्यसपछि केही छैन।
हेरेको छैन, मैले हेरेर कुन आधारमा
त्यो 2400तिरसम्म आएको चार्टलाई चाहिँ अलिक बङ्ग्याएर अलिकति 2600 तिरसम्म राख अब ह्यान्ड भाइ, त्यो तल्लो पोइन्ट
हो
होइन। अब हेर्नु 2450मा छन्, 2600 नपुऱ्याउनु।
2450देखि 2500सम्म हो होइन ह्यान्जो भाइको। तर ठिक छ होइन कैलाशपति दाई, के भन्छ तपाईँलाई म एउटा यति भन्छु, तपाईँ राम्रै सेक्टर छिर्दै हुनुहुन्छ भनेर चाहिँ भन्छु।
त्यो फेरि भ्यालिड टाइम भन न, भ्यालिड टाइम कहिलेसम्म? एक वर्षसम्म चलिराख्ने कि 2 वर्षसम्म चलिराख्ने कि? अब यो 2450 भनिराख्ने
मसँग त पहिल्यैदेखि त्यो एक बोरा छ यार त्यो सेक्टर, के भने यार ह्यान्ड भाइ, पहिल्यैदेखि छ।
त्यो त त्यो त त्यो त त्यो त होइन, त्यो त थाहा छ, तर राम्रै सेक्टर, तपाईँको आँखा तिखो छ भन्ने चाहिँ म बुझ्दैछु। ठिक छ,
अनि ह्यान्जो ब्रदर, अब हामीसँग ब्याङ्क छैन, अनि ब्याङ्क नभएकोले कहिले किन्ने हो त?
ब्याङ्कले मौका दिन्छ हौ। ब्याङ्क अब त्यसरी बढाइ बढाइ पनि गर्दैन नि त होइन, एकछिन मौका दिन्छ
अहिले नै
अनि यो
थोरै थोरै अझै अझै।
किन्न आयो भने त टपमा कसले किन्छ र? अहिले कसैलाई किन्न दिनुहुन्न के ब्याङ्क? कस्तो कुरा अरे होला बिएससीले ब्याङ्क ब्याङ्क नभन्नु के।
ए अनि ह्यान्जो ब्रदर, यो के छ, यो पिसिबिएल 220मा किन्न पाइन्छ पाइँदैन?
ब्याङ्क
अस्ति पनि क्वेसन राखेको थिएँ, अहिले पनि राख्छु, पाइन्छ पाइँदैन?
मैले पिसिबिएलको अस्ति भनेँ कि जस्तो लाग्यो बिएस दाई।
होइन, अहिले सिनारियो फरक भयो कि भनेर हो।
220मा आयो भने त झन् राम्रो हो नि, झन् किन्ने मौका हो। तर जहाँसम्म लाग्छ अलिक आउने पोसिबिलिटी कम बेसी जानुपर्ने हो।
ए
भर्सक
ए
कुन चाहिँ स्टक खसेर 2450 ल्याउँछ त्यसको ब्याङ्क त्यहीँबाट फर्किने, सबै यहीँबाट फर्किने भने 2450 ल्याउन कुन चाहिँ हेल्प गर्छ?
241भन्दा माथि नै बस्नुपर्ने देख्छु म। होइन, ब्याङ्किङ त ब्याङ्क यस्तो छ नि त,
कुनै स्टक होला नि त नजरमा, आइरहेको हुन्छ।
अब यस्तो अब हिजो पनि भनेको रिया दिदी सुन्दै नसुन्ने यार, म चाहिँ जहिले प्रश्न मात्रै गर्ने हो।
होइन होइन, मलाई स्पष्ट तरिकाले सोध्दैछु नि, हिजो भनेको नभन्नु न, भुलिहाल्छु मैले एक आधी घन्टा कुरा।
त्यसरी भुलेर हुन्छ त अनि, भुलेर अनि चाहिँ नि पछि गएर
अहिले लेटेस्ट होला त्यो चाहिँ मेमोरीमा राख्छु, ल लक गर्छु अहिले भन।
दिदी दिदी, तिमी त्यो खाली खाली ठाउँबाट बाहिर निस्क त पहिला।
त्यसो भन्नु।
अँ अँ ह्यान्जो ब्रदर।
को कोले हजुर के भन्नुभयो दाइ?
अनि ह्यान्जो ब्रदर, अनि अब ब्याङ्क चाहिँ ओहो, फोन आयो।
हजुर यस्तो छ, तपाईँहरू बुझ्नुको लागि सोध्नुभयो भने ह्यान्जो भाइले बुझ्नु जसरी सोधे पनि ह्यान्जो भाइको एन्सर सिरियसली हुन्छ सधैँ
होइन, इन्टेलिजेन्ट छौँ कि हामी बुझ्छौँ, सिधा तरिकाले भन न।
होइन। तर इन्टेलिजेन्ट मान्छेहरूले पनि बुझ्नको लागि भन्दा पनि सोध्नुको लागि मात्रै सोधेको देख्छु है धेरै। बुझ्नुको लागि सोध्नु पऱ्यो है, त्यो आधी गल्छो सुनेर बिर्सिनको लागि सोध्नु भएन नि त हौ रिया दिदी, कस्तो तपाईँ पनि मजै आउँदैन नि त्यसो भने त, स्वादै छैन नि।
हे भगवान्, पैसा सोधे घुमाएर 10वटा सेलरोटी नपकाउन, एउटै सेलरोटीमा
दिदीलाई चाहिँ फेरि सेलरोटी साह्रै कुरामा पनि त्यही जताततै त्यही। ठिक छ, केही छैन। ल तपाईँको प्रश्न गर्नुहोस्, भन्नुहोस् भन्नुहोस् त तपाईँको प्रश्न के थियो?
प्रश्न भुल्न लागिसकेँ, 15 मिनट अगाडि सोधेको थिएँ। कुन चाहिँ स्टक सेक्टर झरेर 24
अब बिएफआइजहरूले अलिअलि नेप्सेलाई ब्यालेन्समा राख्दै गर्दाखेरि हाम्रो यो अदर सेक्टर अनि त्यसपछि हाइड्रो अनि ट्रेडिङ सेक्टरहरूमा चाहिँ केही समयको लागि चाहिँ सानोतिनो रिडिस्ट्रिब्युसन हुने देखिरहेको छु। तिनीहरूले चाहिँ नेप्सेलाई चाहिँ रिब्यालेन्स गर्दाखेरि एकछिन एकछिन ब्याङ्किङ चाहिँ कन्सलिडेट हुँदै गर्दाखेरि यो नन लाइफ, लाइफ, अन्य अरू यो फाइनेन्स पनि एकछिन त साइडवेजै जानुपर्ने देख्छु, एकछिन थोरै थोरै बढ्दै होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ अरू सेक्टरहरूमा चाहिँ
बिचबिचमा क्रस क्वेसन सोध्न पाइ कि नपाइ? 3 महिना कि 4 महिनादेखि त साइड वाइजै गइरहेको छ।
पाइ त्यस्तो यस्तो मलाई महिनाहरू भन्नु आउँदैन दिदी, मलाई महिनाहरू भन्नु आउँदैन, यति हो
अझै हामीले कति टाइम चार्ट हेर्छौँ नि, त्यसमा 4 5 हुन्छ नि त।
ठाउँ भ्यालिड छ। त्यो भन्नु आएर म तपाईँहरूलाई त्यो भन्नु आएर त म क्लब हाउसै छोडेर जान्थेँ नि हौ। टाइम टाइममा बेच्दै, टाइम टाइममा बेच्दै,
ए काम लाग्छ त्यो विज्ञ भनेको होइन रहेछ विज्ञ चाहिँ।
त्यस्तो टाइम भन्ने टाइम जसले टाइम भन्छ त्यो आफूले आफ्नै टाइम बमको टाइम सेट गरेको जस्तो लाग्छ मलाई, बुझ्नु भयो नि यो।
अब एक पछि 6 महिनापछि 2-3 वर्षपछि भनेपछि मैले
तर एउटा साइकलको कुरा गर्ने हो भने एउटा साइक्लिक कुरा होइन, सुन्नु है भन्ने चाहिँ होइन, हामीलाई एउटा राम्रो हिन्ट चाहिँ यो अक्टोबर नोभेम्बरतिर दिनुपर्ने हो। हिन्ट भन्दा पनि एउटा राम्रो इन्टेन्सन, एउटा राम्रो राइज नोभेम्बरतिर, यो लेट 2024तिर, ए 2025, बुझ्नुभयो नि। पछि चाहिँ एउटा राम्रो इन्टेन्सनल राइज दिइसकेपछि चाहिँ अनि ग्रेजुअल कन्टिन्युएसन चाहिँ हामीले
भन्न खोजेको यो कुन हो, जुलाई होइन, जुलाई अगस्त, जुलाई अगस्तमा चाहिँ आउँदैन कुनै।
यो वर्ष नै त 3200 चाहिँ म अलिक अलिक देखिरह भन्नु न सकेँ कि होइन, सेलेक्टिभली, बुझ्नुभयो नि।
अहिलेसम्मको नेप्सेको चार्ट राम्रो बिग मुभमेन्ट आउँछ, बिग मुभमेन्टमा यो आर्थिक वर्ष यो जुन जुलाई अगस्ततिर एउटा मुभमेन्ट अनि एउटा चाहिँ त्यो अझै 6 महिनापछि आउँछ भन्ने त थाहा होला।
योचोटिको खेल भिन्न छ रिया दिदी,
योचोटि चाहिँ के भयो त्यस्तो? पैसा छैन कि मान्छेसँग, मान्छेले किन्ने इन्टेन्सन राखेनन् कि योचोटि बाढी पहिरो ब्याङ्क डुब्यो कि के भएर अब लास्ट इयर चाहिँ आउने, यो वर्ष चाहिँ नआउने? मतलब के देख्यौ तिमीले त्यस्तो?
अब कसरी बुझाउनु हो तपाईँलाई?
के देख्यौ?
सायद कहिलेकाहीँ कति देखेको कुराहरू देखाउनै नसकिने हो जस्तो लाग्यो।
यो भयो पुग्यो। त्यो प्रत्येक वर्ष दुईवटा 6-6 महिनामा दुईवटा मोमेन्ट आउँछ नर्मल्ली मैले बुझेअनुसार। अब मोमेन्ट आउने यो
तपाईँहरूलाई त्यस्तो थाहा भयो त अनि किनेर बस्नु नि त हो, दुईवटा मुभमेन्ट आउँछ भने मुभमेन्टमै किनिदिने हो नि त।
अनि बसिराखेको छ क्वेसन सोधे नि, त्यो त नबस्या होला र आफ्नो प्रिपेरेसन छैन होला र
अनि दुईवटा मुभमेन्टमै किनिदिने हो नि त दिदी। कस्तो खालको मुभमेन्ट हो? नेप्से हेरेर किन्नुहुन्छ भने किनिदिनुहोस्, के भन्नु। दुईवटा मुभमेन्टमा तपाईँको
भयो भयो। त्यो अरू कोही हुनुहुन्छ भने बरु म क्वेसन सोध्छु है।
सिमेन्ट तपाईँको दुईवटा मुभमेन्ट भन्दै गर्दाखेरि अब तपाईँले अनि चाहिँ नि ओभरल्याप गरेको गरेको गर्नुहुन्छ एन्सरलाई, अनि म के भन्नु त?
एकैजनासँग कन्टिन्यू गर्दा नि अलिक गाह्रै हुन्छ, अब अरूसँग नि
दुईवटा मुभमेन्ट भन्छ, तपाईँको सिमेन्ट, तपाईँको के अरे सिमेन्ट लगभग स्ट्याग्नेन्ट भएको कति कति भइसक्यो है, यत्रो अरू चल्दाखेरि पनि मजाले चलेको छैन, त्यही त हो नि।
तपाईँको सिमेन्ट भनेर नजाऊ न, मेरै सिमेन्ट भइदियो त हाल्थ्यो एउटा हाल्थेँ नि।
अनि तपाईँले अनि सिमेन्ट भन्नुहुन्छ नि त, तपाईँ सिमेन्ट म्याक्सिमलिस्ट, तपाईँको कुरा सुनेअनुसार होइन त।
पर्सनल उसमा नजाऊ न, म आज इन्टेलिजेन्ट भएर एउटा कन्सन्ट्रेट गरेर क्वेसन सोध्दैछु।
ए
कहाँ कता कता
कन्सन्ट्रेट होइन, तपाईँको कन्सन्ट्रेसन क्वेसनमा छ तर एन्सरमा कन्सन्ट्रेसन चाहिँ छैन, त्यति चाहिँ मैले बुझेँ।
सिधा कम एन्सर भएको चित्त नबुझ्दो एन्सर, आफूले सोचे जस्तो एन्सर नआएर त्यो एन्सरमा चित्त नबुझेर
भयो रिया दिदी, तपाईँले सुनेको धेरै भयो तर तपाईँले ध्यान नदिएको, ध्यान खासै दिनुहुन्न भन्ने चाहिँ लाग्यो मलाई।
ध्यान होइन क्या, त्यो एन्सरमा चित्त नबुझ्या भन्न खोजेको। मलाई त्यति सेटिस्फाई एन्सर लागेन, त्यो एन्सरमा म एग्री छैन।
ठिक छ, त्यो त अब तपाईँको बुझाइ हो होइन। Henzo knows everything, let's move behind him, behind Henzo guys अरे। अब त्यो खालको सर्काजम गर्नुहुन्छ भने ठिक छ, I probably know everything for me, आफ्नो लागि त भन्नु पाइयो नि त होइन, तपाईँहरूको लागि त भन्नु पाइएन।
अरू कोही हुनुहुन्छ नि आउनु है बरु टेक्निकलको यसो कुरा सोध्न, प्रोडक्टिभ गफै गर्नलाई त थोरै।
लक्ष्मी दाई भर्खर आउनु भएको कि बोलिसक्नु भयो कि बोल्नु भएको छैन? लक्ष्मी दाई एकछिन हराइयो फेरि।
लक्ष्मी दाइ।
सन्दीपजी आउनुभयो, ल आउनुहोस्।
रिया दिदी एउटा चम्चा माझ्न छुटेछ अरे, के साह्रो च्याट।
के हो खतरा क्वेसन एन्सर सेसन चलाएछ, के हो कुरो?
सन्दीप दाई यो जुनीमा चाहिँ यो जुनीमा चाहिँ 2550 हामीले देख्न पाइँदैन है, त्यसमा भनिदिइहाल्नु पऱ्यो सन्दीप दाईको चाहिँ
कसले लेखेछ यार माथिको टपिक त खत्रै लेखेछ त।
अब त हेर्दाखेरि 2600 पनि नआउला जस्तो देखिरहेको छु म।
म।
त्यो पनि हिजो अझै 2550 माथि आइपुगेको छैन के हो कुनै।
अरू कुरा त्यस्तै हो होइन, अरू कुरा त्यस्तै हो। सन्दीप दाईसँग चाहिँ यो खेल चाहिँ एकदम रमाइलो हुनेवाला छ होइन। सन्दीप दाई हजुरको उपस्थिति 5 मिनटको लागि भए पनि आउनुपर्छ है क्लब हाउस चाहिँ। फेरि म चाहिँ फेरि 3200 कटेपछि चाहिँ क्लब हाउसै छोड्ने विचारमा छु है दाजु दिदीहरू। त्यसपछि त के आइराख्नु क्लब हाउस
3200 3700 कुरो जानिँदैन हेन्जो ब्रदर।
भन्नु न।
सन्दीपजीको कुरा र तपाईँको कुरामा 2470 नआइकन 3200 छोयो भने यहाँ सम्पूर्ण क्लब हाउसका साथी समक्ष घुँडा टेकेर तपाईँले माफी माग्नु भएन भने तपाईँलाई माफी दिइँदैन। अरू कुरो केही छैन।
ए घोडा टेकेर हेरेर 2450मा राम्रो छ भन्दै गर्दाखेरि किन्नेहरू चाहिँ को छ ल अन्त मलाई ल्याउनुहोस् यहाँनिर।
कस्तो अरे कस्तो अरे?
ब्याङ्किङहरू बढ्छ भन्दै गर्दा किन्ने मान्छेहरू को को छ यहाँ ल्याउनुहोस्।
अरू ती कुराहरू एक ठाउँमा छन्।
तिनीहरूले मलाई प्रफिट दिनु पऱ्यो नि त, प्रफिट दिनु पऱ्यो नि त। त्यसो भने त मैले माफी माग्नुपर्छ भन्दै गर्दाखेरि मैले किन्न लागेको ठाउँमा नकिनेर चाहिँ नि बेच्दै गर्दाखेरि त को दोषी भयो? उनीहरू दोषी भए
यो त नेता, यो त
ए भने 2470
होइन त ल दाइ।
यो कुरा
अरे अरे अरे
आएन भने तिमी
यो
अरे अरे
माफी नमाग्ने होइन भाइ।
एकछिन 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 यो चाहिँ यो वेट वेट, यो चाहिँ नेताहरू 35 वर्ष जेल बसेको भने जस्तै छ।
म त माफी त तपाईँहरूले हजारचोटि भन्नुहोस्, तपाईँहरू यति बुझ्नुहोस्, तपाईँहरूले 2450 पहिला आउँदै गर्दाखेरि बजार राम्रो छ भन्दै गर्दाखेरि यो चाहिँ नि बुल दाईदेखि लिएर अरू यहाँ छन् नि वारियरहरू, राम्रो छ राम्रो छ भन्दै जिस्काउने दाजुहरू होइन। त्यहाँबाट बढेर
हेन्जो ब्रदर,
यो चाहिँ नेताहरू 35 वर्ष जेल बसेको भन्ने कुरा
जाँदाखेरि किन्ने चाहिँ को को थिए भन्नु त मलाई, किन्ने चाहिँ को को थिए?
एउटा प्रश्न
किन्ने मान्छेले चाहिँ मलाई 50% सेयर दिनुपर्ने हुन्छ है, किन्ने मान्छेले चाहिँ।
मैले हेन्जो ब्रदरलाई प्रश्न गरेँ ल, तपाईँ मलाई सिन्सियरली आन्सर दिनुहोस् ल।
ए भन्नु न ठुलो
जस्तै च्याटमा पिसिबिएल 220 आयो भने किन्न पाइन्छ पाइँदैन भन्ने कसैको कुरो सुनियो। मेरो चाहिँ मनले के भन्छ भन्दाखेरि पिसिबिएल र एनएमबी अब 220 चाहिँ यो जुनीमा आउँदैन भन्ने मेरो आँट आउँदैछ। म सही कि गलत? तपाईँको चार्टले के भन्छ एकपल्ट हेरिदिनुहोस्।
तपाईँलाई म 80% सही भन्छु तपाईँलाई म यो कुरामा।
म त यो जुनीमा त्यो दाममा चाहिँ अब
किन होइन, यस्तो हो एउटा कुरा नि, यसरी बोल्ने मान्छेहरू हुन्छ नि, यो जुनीमा त्यो जुनीमा भन्ने मान्छेहरू, यिनीहरू भन्ने चाहिँ मलाई अब हुन त माइन्ड नगर्नु सन्दीप दाई होइन, one of the most arrogant टाइपको इन्डिभिजुअलहरू जस्तो लाग्छ है।
होइन, मलाई होइन,
किन भन्दाखेरि त्यो भनेको चाहिँ म बजारभन्दा धेरै जानेको छु भन्ने मान्छेहरू हो जस्तो लाग्छ होइन।
त्यो पाएँ।
होइन, अनि अर्को कुरा चाहिँ बजार सबै बजारको बारे एकछिन न सुनिहाल्नु, ए भन्नु दिनु न हौ सन्दीप दाई एकछिन, तपाईँ किन काटेको?
ए भाइ, यसमा म बोलिहाल्छु, यसमा म बोलिहाल्छु। ल ल ल ल,
मलाई चाहिँ बजारको बारेमा सबै थाहा छ, बजारको भोलाटिलिटी सबै बुझिसकेको छु, सधैँ मैले चाहिँ कमाइरहेको छु भन्ने हो। सधैँ तपाईँ प्रफिटै प्रफिटमा हुनुहुन्छ भने चाहिँ म तपाईँलाई माने, ल ठिक छ, अहिलेसम्म लसै छैन, 2550 चाहिँ आउँदै आउँदैन भन्नुहुन्छ भने चाहिँ अब यो जुनीमा भनेको त, अनि यो जुनीमा भनेको त त्यो त मलाई च्यालेन्ज होइन, तपाईँहरूले बजारलाई च्यालेन्ज दिएको हो नि त।
अनि हेन्जो भाइ ल अब यही कुरालाई चाहिँ जोडे, यसलाई चाहिँ होइन
यो जुनीमा भनेको त मलाई होइन, त्यो
बजारलाई च्यालेन्ज दियो अनि आउँदै आउँदैन त। अनि
मैले पनि बजारलाई च्यालेन्ज गरेर तिमीलाई च्यालेन्ज गरेकै होइन भाइ।
तपाईँले बजारलाई च्यालेन्ज दिएको, बजारको भोलाटिलिटीलाई डिसरेस्पेक्ट गरेको तपाईँहरूले, बजारको अनप्रिडिक्टेबिलिटीलाई डिसरेस्पेक्ट गरेको तपाईँहरूले। एन्जोबालाई भने जस्तो लाग्छ क्या हो तपाईँहरूलाई त्यो भन्दाखेरि?
अनि नचाहिने कुरा पनि त गर्नु भएन होला नि त, नचाहिने कुरा पनि त गर्नु भएन होला नि त।
होइन, कसलाई कसलाई रिस उठेको हो क्या अघि? आइडी नै उडाइदियो यार मेरो त यार। अन्त भाइ,
220
यो जुनीमा भन्ने बित्तिकै आफै बुझ्नु छैन त्यहाँनिर कतिसम्मको एरोगेन्स छ भन्ने कुरा चाहिँ आफै बुझ्नु तपाईँहरू।
अन्त भाइ,
यो जुनीमा भनेपछि
होइन, यो हेन्जो भाइ, हेन्जो भाइ मेरो
अनि तिम्रो एरोगेन्स कसले हेर्छ नि भाइ? फेरि 2450 जसरी पनि आउँछ भन्ने छ तिमीले अनि।
ल त्यसमा त अब यो जुनीमा त भनेको छुइनँ नि त मैले, यो जुनीमा भनेर त केही भनेको छुइनँ नि मैले
मैले
यो सुन न, यो
होइन।
मलाई जान्दैन ल, त्योभन्दा मुनि आयो भने म
बजारको मान्छेहरूको
ए
सरी
मेरो
भाइ,
भन्छु।
आइडी नै उडाइदियो क्या।
यो जुनीमा भन्दै बस्ने तपाईँहरू, अनि चाहिँ
मेरो आफ्नो टेक्निकल
220 पिसिबिएल
नि
एकछिन एकछिन पर्खिनु त, एकछिन।
आयो भने म चाहिँ सरी भन्ने भयो ल।
1800-2200को painful years of के अरे साइडमा राखेर तपाईँहरूको रियाल सिंहन बनाएको चाहिँ बिर्सिने, अनि यो जुनीमा देखिँदैन भन्ने, त्यही पनि कति नै टाढा छ र हौ, फेरि ती तलतिरको त हो बिन्दु।
मेरो आइडी उडाउनु मेरो आइडी नै उडाइदियो यार, को हो यार त्यो चोर यार, मेरो आइडी नै उडाइदियो क्या।
अस्ति 2580 चान्चुन आएको बेला पनि तिम्रो 2450 आउन सकेन भाइ, होइन?
त्यो त उसले
ए 2580 आउँदाखेरि त सन्दीप दाई तपाईँ त धेरै बेर हराउनु भएको थियो हौ, तपाईँको मेसेजै देख्नु छोडेको थियो यार, आयो पनि, तर ठिक छ।
ल हरायो रे भयो। अब
आइरहेको है, आइरहेको।
ल एनिवे छोडिदिनुहोस् यो।
यहाँ कति, अब यहाँ कि आफ्नो सबै चिज छोडेर आएर बोलाउने हो र?
हेर्नुहोस् सन्दीप दाई, तपाईँले चाहिँ यो जुनीमा भन्दै गर्दा तपाईँको युद्ध चाहिँ मसँग होइन, तपाईँको चाहिँ मार्केट मेकर्सहरूसँग हो होइन।
म सुन्नु सुन्नु, यहाँ म भनिदिन्छु, म त्यो बेला पनि आएर जम्मा 44 पोइन्ट चान्चुन पोइन्ट माथि थियो, होइन?
हेर्नुहोस् तपाईँले यो जुनीमा भन्दै गर्दाखेरि, यो जुनीमा भनेर भन्दै गर्दाखेरि मान्छेहरूलाई कतिसम्म इन्फ्लुएन्स हुन्छ भन्ने कुरा फेरि बुझ्नु है तपाईँले पनि, फेरि यो जुनीमा भनेर भन्दै गर्दाखेरि बुझ्नुभयो नि।
तिमीले पनि बुझ्नु पऱ्यो नि भाइ यसमा त। 2450 तिमीले भन्दै गर्दाखेरि त्यहाँ पनि त मान्छेलाई इन्फ्लुएन्स हुन्छ नि, मान्छेलाई इन्फ्लुएन्स हुँदैन त।
यो जुनीमा चाहिँ भनेर भनेको छुइनँ होइन, यो जुनीमा चाहिँ भनेर भनेको छुइनँ।
नआएको नि कुरा सुनेर के भन्नु
एउटा कुरा चाहिँ बुझ्नुहोस्, यो जुनीमा भनेर भन्दै गर्दाखेरि चाहिँ
एकछिन एकछिन एक कुरा नगरेर बोलौँ न।
देऊ न ए हेन्जु भाइ,
ल जाओस् जाओस् दाइ, जाओस् जाओस् ल।
होइन, अघि मलाई सुन न हेन्जो, म बोलिरहेको मान्छेलाई
15 मिनट रेस्ट पार्टी छ, एकछिन सुन न।
ए एकछिन एकछिन, यहाँ म एकछिन, ए मेरो र हेन्जो कुरा एकछिन पर्खिनु सरहरू, एकछिन पर्खौँ न।
मलाई रिमुभ हानेर मेरो आइडी नै उडाइदिने मान्छे को हो क्या?
एकछिन एकछिन न, सन्दीप दाइ मेरो जाँदैछ क्या।
यहाँ हेन्जोले भन्यो होइन, 2550 मैले यो जुनीमा आउँदाखेरि मैले मान्छेलाई इन्फ्लुएन्स गरेँ भनेर भन्यो होइन।
सन्दीप दाइ भन्नु।
तिमीले 2450 भन्दै गर्दाखेरि त्यहाँ पनि त मान्छेले इन्फ्लुएन्स भइरहेको होला नि त, भएको छैन र त्यहाँ?
ए तपाईँको भनाइ र मेरो भनाइमा त फरक छ नि त। तपाईँ त यो जुनीमा भनेर भन्दाखेरि त्यसले कस्तो खालको एउटा सेन्स अफ रिलिफ दिन्छ मान्छेलाई होइन, बुझ्नुभयो नि? अब मान्छेले किनेर राख्ला
अनि तिमीले पनि ल ठिक छ, मैले यो जुनीमा भने होइन, तिमीले पनि 2450 नआइकन बजार माथि कुनै हाँसो जाँदैन
न ल
3200 पर्दैन भने त कहाँ पर्ने त 3200?
भनेर भनेको छौ नि त, हो किन भने नि तिमीले?
पर्ने त 3200।
यो जुनीमा त भनेर भनेको छैन नि त हौ सन्दीप दाई, तपाईँ अझै बुझ्नु भएको छैन।
त्यो आफ्नो लेभल अफ कन्फिडेन्स सो गरे हो क्या, त्यसलाई ओभर त्यो 2450 हुने रहेछ भन्ने।
ए लेभल अफ कन्फिडेन्स भन्दैन होला रिया दिदी, तपाईँ जसमा जे पाइ त्यो कुरा नगर्नु न बिचमा यार। रिया दिदी पनि फेरि।
2450 होइन, 2499 ल्याएर देखाऊ हेन्जो, मेरो सबै पोर्टफोलियो तिम्रो नाममा गरिदिन्छु।
एकछिन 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 आउनु
ए ल हुन्छ वन्डर दाई, thank you.
भोलि
यो चाहिँ रेकर्ड गरेर राख्नुपर्छ है यतिको। म चाहिँ यस्तो कुराहरू गर्दिनँ, पोर्टफोलियो मलाई र तँलाई भन्दिनँ होइन, तर वन्डर दाईको चाहिँ पोर्टफोलियो मैले लिने भएँ त्यतिमा आयो भने
हेन्जो भाइ, हेन्जो भाइ सुन, हेन्जो भाइ सुन, हेन्जो हेन्जो भाइ, हेन्जो हेन्जो बाबु मेरो
2499 ल्याएर देखाऊ, मेरो
त्यतिखेर
भाइ,
सबै पोर्टफोलियो तिम्रो
खाली बनाइसक्यो होला।
भाइ सुन न, एउटा कुरा म
नाममा गरिदिन्छु ल।
त्यति बेला चाहिँ वन्डर दाईले दिनुपर्ने हुन्छ।
सुन भाइ,
यो चाहिँ रेकर्ड गरेर राख्नु होइन, उहाँको पोर्टफोलियो कतिको हो होइन।
ब्रदर
सुन सुन, मलाई यहाँ सुन न हेन्जो,
म चाहिँ दिने, म दिन्छु त्यो चाहिँ भन्दिनँ होइन, तर आयो भने चाहिँ वन्डर दाईको पोर्टफोलियो चाहिँ मेरो हुने भयो है दाजुहरू।
हेन्जो ओ हेन्जो, मलाई चिन्छौ नि तिमीले कि बिर्स्यौ भाइ?
भन्नु न बबल दाई। चिन्छु चिन्छु।
सुन ल सुन, म मेरो आइडी यहाँ भर्खर भर्खर उडाइदिएँ होइन, मलाई रिमुभ हानेर मेरो आइडी नै उडाइदिएँ होइन। म
तपाईँ
एकछिन ह्यान्जो इरिटेटिङ, अरे ल भन्नुहोस् त्यही पनि, ल भन्नुहोस् भन्नुहोस्।
यहाँ अर्को आइडी एकछिन होइन, सुन न भाइ सुन, मैले भनेको मेरो लेभल भोलिको लागि 2710 माथि क्लोजिङ भयो भने भनेर अघि मैले भनिसकेँ, बुलिस हो म भनेर मैले भनिसकेँ। अब मलाई उडाऊ कि जेसुकै गर, मलाई पातालमै पुऱ्यायो भने मलाई मतलब छैन है। को कोले मेरो आइडी के गरेको हो?
त्यो तपाईँले भन्न पाइहाल्नुहुन्छ।
मेरो आइडी अघि कसले के गरेर उडाए मलाई अब थाहा पनि छैन, त्यो म जान पनि चाहन्न। त्यस्तो आइडी म 1 लाखवटा पनि ल्याइदिन्छु होइन, तर मलाई चाहिँ त्यस्तो काम चाहिँ नगर्नु है कसैले पनि।
यहाँ त तपाईँको।
कुरा सुन्न मन छैन।
मेरो चाहिँ एउटा सोच छ। अब बाँकी त सरहरूले नै केस दिनुभएको छ।
त्यही त सर, अब हामीले सरसर्ती हेर्दाखेरि नबुझेको कुरा सोधेको कि सर, नभए आफ्नो दिमागले पनि धेरै कुरा भ्याउँदैन नि सर, होइन? तर्कहरूमा अब हामी त त्यति धेरै विज्ञ त होइनौँ। प्र्याक्टिस हेर्दाखेरि अहिले बजारले जहिले पनि के भनेछ, ब्याङ्कहरूको पैसा इन्भेस्ट हुन सकेन भनेछ। जुनको अलरेडी पैसा इन्भेस्ट भएको छैन तिनीहरूलाई पुँजी किन वृद्धि गर्नु पर्यो भनेपछि त्यहाँ समथिङ हिडन कुरा के हो भने उनीहरूको पेपरमा देखाएको पैसा र रियलमा भएको पैसा फरक छ। उनीहरूको समस्याहरू गहिरो छ, त्यो समस्याहरूलाई ढाकछोप गर्नको लागि अनि त्यहाँ ठुला समस्याहरू एकैचोटि आइहाल्यो भने बर्बाद हुन्छ, बरु पहिले अलिकति पैसा ल्याएर राखिदियो भने त ठिकठाक छोपछाप गर्न पाइयो, त्यो बाहेक अन्य के हुन सक्छ भनेर प्रश्न चाहिँ पब्लिकली गर्ने भयो कि। पब्लिकले बुझ्ने गरेर पब्लिकलाई अब हुन त अब पब्लिकको काम होइन यो बुझ्ने कुरा, यो विज्ञहरूले मात्रै बुझ्ने हुँदैन, विज्ञले देश डुबाएको, विज्ञले नै अर्थतन्त्र डुबाएको, पब्लिकले त सधैँ क्वेसन मात्रै सोध्ने हो होइन। अब हाम्रा विज्ञहरूले घागडानहरूले नै अर्थ सेयर बजारलाई यसो गरे हुन्छ उसो गरे हुन्छ भन्छन्, तर अर्थतन्त्र आफै नचलिकन डिमान्ड र सप्लाईका भरमा मात्रै बजार चाहिँ लिभरेज मात्रै दिएर बजार चाहिँ फेरि उही ठाउँमा आउँछ भनेर भनिरहँदाखेरि बजार विरोधी भनिहाल्छन् फेरि। अब यो के गर्ने होला सर? डर लाग्छ, कुरा गर्ने डर लाग्छ, यथार्थ यही छ फेरि। बिजन ब्रो माथि आउनु न सर, स्वाभिमानी सर पनि हुन्छ माथि, सरहरू माथि, सुदर्शन सर पनि तल हुनुहुन्छ जस्तो लाग्यो। आउनु सरहरू आउनुहोस्, त्यसै तल बसेर भएन।
आज चाहिँ अलिकति सर अब यो कुरा अहिले सरले जुन उठान गर्नुभएको थियो, यो उठान गर्नुभएको कुराहरूलाई नै हामीले सुरुवात गर्दै जाँदाखेरि मौद्रिक नीति पछाडि घोषणा गरिसकेपछिको एक कारोबारमा बजारमा अलिकति सकारात्मक देखिने, तर त्यो सकारात्मक पनि सोचेको अनुरूप नआउने र दोस्रो दिनको कारोबारमा चाहिँ फेरि गिरावट आउने हुँदाखेरि बजारले यसलाई मौद्रिक नीतिलाई अलिकति एकदम सतर्क साथ अध्ययन गरिरहेको हो कि भन्ने कुरा मैले चाहिँ अनुमान गरेको छु, पहिलो कुरा। र दोस्रो कुरा, हामीले बजारलाई अर्को हेर्दाखेरि के असार मसान्तको प्रेसर पनि बजारमा देखा परिरहेको हो कि भन्ने कुरा पनि छ।
हामी यो दुईवटा च्याप्टरपट्टि र सरले भर्खर उठाउनु भएको ब्याङ्कहरूको जुन पुँजी वृद्धि भन्ने छ, यो तिनवटा टपिक्सपट्टि हाम्रो छलफल सुरुवात गर्दा राम्रो होला कि जस्तो लागेको छ आज मलाई। र यही क्रममा मैले विनोद सरलाई, बजारमा के सर असार मसान्तको प्रेसर नै देखा परेको हो त सर?
हजुर नमस्कार सबैमा। एक प्रकारको त्यो चाहिँ होइन, हाम्रो प्रायः यस्ता मसान्तहरूमा 3-3 महिनाको मसान्तहरूमा प्रायः यस्तो यस्तो प्रेसरहरू देख्न पाइन्छ होइन। अहिले पनि हाम्रो अब वार्षिक क्लोजिङ छ, यो पनि देखेको होइन भन्न मिल्दैन, यो स्वाभाविकै हो र लाग्छ मलाई अब 2 दिन जति बाँकी छ। एक प्रकारको यो पनि एउटा फन्डा हुन्छ होइन, छ पनि, त्यो पार्ट हो। र अर्को पार्ट चाहिँ के लाग्छ भने ब्याङ्कका कुराहरू जुन छ नि, ब्याङ्कका कुराहरू र नेप्से कुराहरू, मैले यसलाई देशको इकोनोमी र नेप्से दुई पार्टले लिएको छु क्या। एउटा मैले भनिहालेँ तपाईँको चाहिँ यो प्रेसरलाई नै हो भन्न सकिन्छ, किनभने क्लोजिङ छ, आफ्नो ब्याज तिर्नु छ, कसैको के के बुझाउनु छ पैसाहरू होइन, लेनदेन गर्नु छ, क्लोजिङ गर्नु छ, त्यो हुनु स्वाभाविक हो। एउटा पार्ट त्यो भने अर्को पार्ट चाहिँ देशको इकोनोमी ब्याङ्कसँग सम्बन्धित र त्यसको मिटर, त्यसको गेज भन्नुहोस् न, अनि त्यो चाहिँ नेप्से, यो मलाई दुईवटा अलग अलग पार्ट लाग्छ क्या। हो, ब्याङ्क भोलि पुँजी बढाउने कुरा दिएको छ, सायद त्यसमा मर्जका कुरा गर्दा यहाँ पनि ल्यायो, अब राइटको कुरा पनि दिएको छ, पुँजी बढाउनु राइटले नै हो, एफपिए कुराहरू छ, तपाईँलाई अग्राधिकार सेयरको कुराहरू छन् होइन। अग्राधिकार सेयर त तपाईँलाई अहिले होइन, त्यो 12-15 वर्षपछि, 15 वर्षको थियो एक्चुअली इबिएलको होइन, पहिला चाहिँ मैले मलाई पराएको थियो मेरो छोराको नाममा, मैले 15 वर्ष पालेको थिएँ, त्यसलाई चाहिँ बेचेको होइन। सो यसरी चाहिँ पुँजी बढाउने कुराहरू छन्। त्यो चाहिँ क्वेसन मार्केट चाहिँ के आउँछ भने पुँजी किन बढाउनु पर्यो? उहाँ रविन सरले भने जस्तो भएको पुँजीलाई त व्यवस्थापन गर्न सकेको छैन भने पुँजी बढाएर चाहिँ गर्न खोजेको के हो, त्यो हिडन कुरा छ भन्ने कुराहरू पक्का पनि छ। त्यसले चाहिँ देशको भविष्यमा काहीँ न काहीँ इकोनोमीमा हिट गर्छ आगामी दिनमा। तर त्यो कुरो सायद तपाईँ हामीलाई थाहा छ भने ती विज्ञहरूलाई किन थाहा छैन? अर्थमन्त्रीहरूलाई, गभर्नरलाई र अरू त्यस्ता ब्याङ्कका, ब्याङ्क राष्ट्र ब्याङ्कमा अरू दिग्गजहरूलाई, ब्याङ्कका दिग्गजहरूलाई होइन, सिइओ लेभलकाहरूलाई थाहा नहुनु, थाहा छैन भन्न चाहिँ सुहाउँदैन, थाहा छ र त्यो कुरा हामीले नै बुझेका छौँ। डेफिनेटली इकोनोमीमा पछि ब्याङ्कलाई लिएर एउटा असर चाहिँ आउँछ। त्यो असर राम्रो या नराम्रो हामीले हेर्दा चाहिँ अहिले फिलहाल भएको पुँजीलाई व्यवस्था नगर्नु, व्यवस्थापन नगर्नु अनि नयाँ पुँजी थपिनु।
नाम त आउने होला नि होइन, अब कसले तल फाल्यो मेरै नाम त आउने होला नि।
तपाईँहरू यसरी बोल्नु नसकेपछि झार्ने मान्छेलाई।
हेन्जो भाइ,
हो त्यही त, मेरै नाम आउने होला यहाँ पनि।
यो अलिअलि सुन्न नि पर्छ है हेन्जो भाइ, अलिअलि
अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँहरूलाई चाहिँ 1850देखि अब चाहिँ 1700 कहिल्यै पनि आउँदैन, अब चाहिँ बढ्ने नै देखियो भन्दाखेरि पनि पैसा नकमाउने। अनि 2950बाट चाहिँ अब बजार बब्बाल उडेर जान्छ है भन्दाखेरि काकताली दाई, घुमन्ते दाईहरूले कस्तो छ अरे बजार, राम्रो छ अरे। अनि प्रकाश दाईले धरी जिस्काउँदै चाहिँ नि कुराकानी बिगारिदिने, अनि फेरि तपाईँहरू फेरि पैसा त्यहाँ पनि नकमाउने। अनि आज आएर चाहिँ अझ फ्रीमा हजुरहरूको यो फ्री फोरममा आएर कुरा गर्दाखेरि नालेज नमिल्दाखेरि सरी भन्नु पऱ्यो अरे, त्यही पनि नमिलेको पनि होइन है, फेरि स्टिल प्रोसेसमा छ। आओस् नआओस् दाजुहरू, यो जुनीमा हेन्जो भाइले कसैलाई पनि माफ माग्दैन, यति कुरा भन्नु, यति कुरा बुझ्नुहोस्।
होइन, मार्केट आज बढ्यो कि घट्यो?
तपाईँहरू अहिले आएर यस्तो कुरा गर्ने यार, यो लन दाई चाहिँ अलिकति भएन है, लन दाई चाहिँ एकदम मान्छे लास्ट च्याङ्ला रहेछ है।
मैले त तपाईँकै फेभर बोलिरहेको छु, तपाईँले कुरो नबुझ्नु भएको मात्रै हो।
ए फेभरको कुरा होइन, तपाईँ एकदम चाहिँ नि छट्टु मान्छे हुनुहुँदो रहेछ।
होइन होइन होइन, भनेपछि तपाईँ आफ्नै फेर है, म पनि तलै जान्छु यार। यस्ता
यो फाल्ने काम गर्ने भयो।
कसले फाल्यो म पनि तल जान्छु, केटाहरूलाई म यस्तो यसमा
नमस्कार आदरणीय दर्शक, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आज सार्वजनिक गर्दाखेरि जताततै खुसियाली, बजारमा हलचल, उत्साह, उमङ्ग।
यस्तो चाहिँ गर्ने होइन नि यार, यहाँ फाल्ने गर्ने काम नगर्ने।
मार्केट के भयो आज, बढ्यो कि घट्यो?
सन्दीपजी के तलतिर फालिदिनु भयो कि मोडबाट हट्नु भयो?
लिमिटेड मलाई मोड नदिने, म लिमिटेड माथि माथि बस्नु यार, केटाले फेरि मैले फालेँ भन्ला फेरि।
होइन होइन,
ए तपाईँहरू आफै एकअर्का फाल्दै, तपाईँहरू चाहिँ नि एकअर्कामा चाहिँ नि
फाले होइन, आफै गएको क्या, मोडबाट हटेका, फेरि तिमीलाई दोष लाउँछौ नि त भनेर
अरू कुरा त्यस्तै हो, लास्टै केटाकेटी भयो दाजुहरू, लास्टै रुन्छ रहेछ हौ छ्या।
हेन्जो भाइ,
यो खालको बिहेभियर देख्दाखेरि चाहिँ अब भएको अलिअलि सम्पत्ति पनि दाजुहरूले खरानी बनाउने भयो।
हेन्जो भाइ, के भइरहेछ यार, के भइरहेछ, के भइरहेछ यार?
भन्नु न केही भएको छैन दाइ यार, यस्तो मिठो गफ हुँदैछ भन्नु न।
यस्तो हुँदैन क्या, यसरी हुँदैन। हेर सुन्न नि पर्यो क्या अलिअलि। 100 बोल्दाखेरि 50 सुन्नु पर्यो कसैले केही बोल्दैछन् भने होइन।
अनि यस्तो अनि चाहिँ नि ऱ्यान्डमली आएर मिलेन भने सरी भन्नु पऱ्यो अरे। ए मिल्दाखेरि चाहिँ कहिले पैसा कमाएको छ हौ तपाईँहरूले यार, कहिले पैसा कमाउनु भएको छ हौ?
अनि त्यो त पर्ला नि त फेरि, अनि ठोक्का गरेपछि त गर्नु पर्ला नि। म नि त्यो 2550 भन्दा तल आयो भने म नि माफी माग्छु ल। सन्दीपजीसँगै म पनि सँगसँगै आएर त हामीले
यो कुनै गेम होइन, कुनै माफी माग्ने गेम होइन, कुनै के गर्ने गेम होइन। यदि तपाईँहरूलाई यस्तो खालको एक्सपेक्टेसन चाहिन्छ भने कसैले माफी माग्नु, हेन्जो भाइलाई सब्सक्राइब गर्नुहोस्, म तपाईँलाई मन्थली फी तिर्छु भन्नुहोस्, त्यसपछि चाहिँ माफी माग होला नि त। ल ठिक छ, योचोटिको गल्ती भएछ भनेर। फ्रीको कुरा सुनिरहेछ यार, माफी माग्नु भनिरहेछ यार, खेलाची लागिरहेछ यार दाजुहरूलाई, खेलाची लागिरहेछ है स्टक मार्केट।
हेन्जो बाबु, सानो
एकजनाले माफी माग्ने मिलेन भने अर्कोले त्यो भन्ने,
अनि फ्रीको कुरा किन बाँडिरहेको त हो हेन्जो भाइ?
सकिन्छ, धेरै नकराउ।
फ्री किन बाँडिरहेको त फेरि?
कसले फ्रीमा केही बाट, तपाईँहरूलाई त मैले लगभग 100%मा 10% मात्रै दिँदैछु होला सन्दीप दाई, फ्रीको केही पनि बाँडेको होइन। बजारको बारेमा यसो एनालिसिस सेयर गर्नु त पाइयो नि त, एउटै फोरममा, पब्लिक फोरम भएपछि त।
पाइयो पाइयो, एनालाइसिस गर्न पाइयो।
कि त्यसको लागि पनि केही अरू नै कुरा गर्नुपर्ने हुन्छ सन्दीप दाई?
एनालाइसिस त बाँड्न पाइयो, त्योमा बाँड्न पाइएन भने होइन।
तर अरू कुरा भन्दा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने कहिले नबोल्ने मान्छे सन्दीप दाई योचोटि चाहिँ 2550 भन्दा मुनि यो जुनीमा आउँदैन भनेर लागि पर्नु भएको छ।
तर यहाँ फ्रीको कुरा आयो नि त यहाँ फेरि।
पहिला त हाम्रो खासै बातचित हुँदैन थियो सन्दीप दाईसँग, तर योचोटि के भइरहेछ भन्ने कुरा पनि म यसो बुझ्न खोजिरहेको छु। तर रमाइलो भइरहेछ सन्दीप दाई, जे होस् ठिक छ है, एकदम अडिग चाहिँ हुनुपर्छ है तपाईँ।
ठिकै छ नि, मजा मलाई पनि मजा आइरहेको छ।
होइन ऋषि धमला जस्तो चाहिँ एक्साइटेड भएको बेला नि
हो
जो आफूले एनालाइसिस गरेको चिजमा अडिग रहनु भनेको राम्रो कुरा हो।
मार्केट तलतिर आउँछन्, हामी पच्याउने त हुने क्या।
तिमी पनि आफ्नो अडिग उसमा छौ, म पनि आफ्नो अडिगमा छु होइन। अब हेरौँ न बजारले अब कसलाई सही गलत त नभनौँ, अब हेर्दै जाउँ बजारले कसलाई कस्तो किसिमले प्रुभ गर्न खोज्छ होइन।
अब एउटा कुरा के भन्दाखेरि अब नेप्से सुन्नु है, अब नेप्से भन्नु न, त्यही भनेको दाइ, त्यही भने।
अब मैले तिम्रो कुरा सुनेर या अरू कसैको कुरा सुनेर गुमाउने कमाउने होइन हेर होइन। मैले आफ्नो एनालाइसिस गरेर आफूले गरेर कमाउने कमाउने मेरो आफ्नै हो। पहिला पहिला सुनियो 2-3 वर्ष अगाडि होइन। म छिरेको कहिले भनेर पनि मैले यहाँ मेरो डिपीमै लेखिदिएको छु, म कुन इन्डेक्समा छिरेको मैले डिपीमै लेखेको छु होइन। 2 वर्ष जति कति पैसा गुमाइयो र त्यो पैसा रिकभर गर्नलाई कति टाइम लाग्यो
ए डिपीमै लेख्नु भएको छ?
डिपीमा मैले लेखिरहेको छु त, मैले कतिबाट बजारमा छिरेको भनेर हेरेर नि त।
खासै आवश्यकता हुँदैन थियो होला त्यस्तो कुरा, ठिक छ।
म धेरै पुरानो पनि होइन, म नयाँ हो होइन। म 2020देखि डिसेम्बरदेखि छिरेको हो, भनेको 5 वर्ष, 4.5 वर्ष, 4.5 वर्ष।
ए हो र? ए हामी दुईजना त अनि दाजुभाइ रहेछौँ त तपाईँ।
तर हेर्नु भाइ, यो भन्दै गर्दाखेरि एनालाइसिस गर्दै गर्दाखेरि आफ्नो एनालाइसिसमा कन्फिडेन्ट चाहिँ हुनुपर्छ।
म पनि धेरै।
यत्रो मान्छेलाई भनिराख्दाखेरि चाहिँ आफूले गरेको कुरा कन्फिडेन्ट हुनुपर्छ।
ए दाजु कैलाशपति दाइ, तपाईँले मलाई सुनेको कति भयो हौ? तपाईँले मलाई सुनेको भन्नु त कैलाशपति दाइ।
6 महिना भयो, 6 महिना
6 ल 6 महिना अरे यार दाजु यार,
तिमी
क्लब हाउस आएकै 6
2022देखि
पनि पहिला पहिला
महिना भयो।
बोलिरहेको छु यार म यार।
ए सुन सुन हेन्जो भाइ, तिमी पनि पहिला बोल्दाखेरि अलिकति साई साई हिसाबले नै बोल्थ्यौ। म त खासै
ए त्यो मेरो दाजु हो,
म 6 महिनाभन्दा क्लब हाउस
बोल्ने मान्छे पनि
कहाँ म हो त्यो?
आएकै
मेरो एरियल दाजु हो, कहाँ म हो त्यो?
होइन, तिमी नै बोल्थ्यौ, तिमीले सुन्यो भने हो।
म होइन त्यो, मेरो दाइ हो। ल हो भने हो ल।
आवाज ठ्याक्कै तिम्रै छ। अब त्यो हेन्जो नाम राखेर जस्तो लाग्छ।
अरे दाइ भाइको एउटै हुँदैन आवाज तपाईँ।
तिमी कहिलेबाट आएको क्लब हाउस?
ल कहिलेबाट आएको अरे? उहाँ पहिला के अरे 22देखि आउनुहुन्थ्यो, 23मा छोड्नु भएको, त्यसपछि चाहिँ म आउन थालेको उहाँले युज गरेदेखि। जे भनिदिने यार सन्दीप दाइ यार,
म लगभग 6 महिना भयो,
त्यो पनि भएन।
द्याट
नथिङ भनेको 6 महिना भयो होइन।
सबै
तिम्रो आवाज हामीले कहिलेदेखि सुने भन त ल।
पहिला आउँदैन थिएँ क्या म क्लब हाउस आउँदैन थिएँ पहिला, आफ्नै तरिकाले।
पहिला आउनुहुन्न थियो भने अब कैलाशपति दाइ अब तपाईँको 6 महिनामा अब तपाईँले अब ठिक छ, तर एकदम एकदम प्यारो दाइ हो है कैलाशपति दाइ पनि।
होइन, मैले भन्न खोजेको चाहिँ के भन्नु खोजेको भने अब यो क्लब हाउस हो, यो सार्वजनिक ठाउँ हो है, कसैले कसैलाई चिनेको छैन, कसैले कसैलाई व्यवहार थाहा छैन। अब हामीलाई त कतिले देखे पनि होला, अब फेसबुकतिर आउनु थाल्यौँ। तर मेन कुरा भनेको चाहिँ यो आफ्नो एनालाइसिसमा चाहिँ त्यो तिमीलाई कन्फिडेन्स छैन भने चाहिँ यत्रो कन्फिडेन्ससँग चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ क्या हामीलाई।
यस्तो हो क्या कैलाशपति दाइ, तपाईँलाई खेल तपाईँलाई के खेलाची लाग्छ क्या? तैँले मिलाएनस् भने त सरी भन्। स्टक मार्केट यो ट्रेडिङ इन्भेस्टिङ भन्ने already it's a lot of emotional stress एउटा कुरा भयो होइन।
मैले त्यही त भने नि, हिजोदेखि भनेको कुरा यो हो क्या, जस्तो 2400
यसमा यो खालको कुरा गर्नु भनेको त त्यो मान्छेले त खासै मजाले एक्सपिरियन्स चाहिँ उसलाई खेलाची लागिरहेछ क्या यो ठाउँ, बुझ्नुभयो नि।
होइन 2470 नै भन्ने त धर्का छैन नि त, त्यो त काहीँ फिक्स कुरै छैन नि त। मैले भन्नु खोजेको कुरा हिजोदेखि त्यही त,
अब त्यो त तपाईँको लागि छैन नि त दाइ, तपाईँको लागि छैन नि त, हो कि भन्नु त?
ठ्याक्कै 2470 नै हुनुपर्ने भन्ने त
1800 कसैको लागि थियो भन्नु त? 29.5 3000तिर हुँदाखेरि 1800 आउँछ भन्ने म पनि एक व्यक्ति थिएँ क्लब हाउसमा। त्यहाँ धर्का सबैको लागि थियो त, सबैको लागि हुन्छ त दाइ।
अझै पनि चार्ट जीवितै छ क्या।
2470 ठिक नहुन त सक्छ नि, त्यो 2470 ठाउँमा 2670 पो हो कि अथवा 2570 पो हो कि?
ए त्यो ठ्याक्कै 70 भनेको होइन कैलाश दाइ, तपाईँले अझै बुझ्नु भएन। 2450देखि 2500सम्म भनेर बुझ्नु न एउटा जोनको हिसाबमा। त्यो ठ्याक्कै त कसले भन्नु सक्छ, त्यो ठ्याक्कै भन्न मिल्ने भए त म
ठिक छ। होइन, त्यही भने मैले भेरिएबल कुरा भएको कारणले रिट्रेस गरेर न त्यो ठाउँसम्म तिम्रो एजम्सनले चाहिँ 50-60 अङ्क 70 अङ्क जति चाहिँ फेल खायो कि भन्नु खोजेको हो मैले चाहिँ। जस्तो 85सम्म त पुग्यो, 2500
ए 85सम्म होइन, त्यो 85को अब स्टोरी अलिकति डिफ्रेन्ट छ होइन। अस्ति कुरा पनि गरियो, अब फेरि फेरि किन दोहोऱ्याइराख्नु। तर मेन कुरा भनेको चाहिँ अब सबैको आफ्नै हेराइ हुन्छ, मेरो आफ्नै हेराइ होला होइन। अब सञ्जीव दाईको पनि आफ्नै हेराइ छ, तर भन्ने तरिका डिफ्रेन्ट होला। उहाँले रमाइलो तरिकाले भनेको ठिक छ, यो जिनिसमा भनेर भन्दाखेरि एउटा अलिकति मजा पनि आउँछ होइन। अझ एउटा जस एउटा कम्पिटेटिभनेस छ सञ्जीव दाईमा पनि होइन, उहाँको पनि आफ्नै विचार।
यस्तो हो क्या भाइ, जस्तो यो 3200को मार्केटबाट फर्केर गएर 1100मा गयो नि त, 1100को मार्केट गयो, के अरे 1800को मार्केट गएर 1100मा गयो, 3200मा गयो नि त, 3200बाट 1800मा गयो, फेरि 1807तिर गयो।
हजुर
हामी फेरि 1100 चाहिँ अब यो जुनीमा आउँदैन भन्दै गर्दाखेरि त्यो कुनै त्यसलाई चाहिँ नकारात्मक रूपमा लिनु भएन क्या, किनभने त्योभन्दा पछाडि धेरै कुराहरू भयो नि त।
कसो अरे 1100 त कसले आउँछ भनेको छ हौ फेरि।
त्यो 1100 सातै पनि हुनसक्छ। मैले भन्नु खोजेको कुरा जस्तो अब 2400बाट फेरि बढेर हामी 5000तिर पुग्यौँ भने फेरि अब 2400 आउँछ भन्ने हुँदैन कि। त्यही भएर उहाँले चाहिँ अब अहिले बुल सुरु भयो, 2470को 50को लेभल आउँदैन भन्नु खोज्नु भएको हो।
ए एउटा कुरा बुझ्नु कि, एउटा कुरा बुझ्नु होइन, अझै पनि हामी 3500देखि 2450कै रेन्जमा छौँ होइन। होइन यो कुरा चाहिँ नभुल्नु होला। तपाईँहरूले यो खालको लेँडे ढिप्पी चाहिँ एकदम ल आउँदै आउँदैन भनेर 3500 माथि ट्रेड भएको भए चाहिँ म केही मैले त्यसमा ठिक छ भन्न मिल्थ्यो होइन। तर यति कुरा चाहिँ नबिर्सिनुहोस् कि के अरे नेप्सेमा चाहिँ इन्टर्नल स्विङ्सहरू सानोतिनो आइरहेछ, तर यो कम्प्लिटली यसको डाइरेक्सन चेन्ज भइसकेको छैन भन्ने चाहिँ मेरो हेराइ हो होइन। तर यो जुनीमा आउँदैन भन्ने पनि ठिकै छ दाइले, त्यसलाई पनि मैले मनमा लिइरहेको छु, हेर्नु ठिक छ नि, उहाँले के देख्नुभयो भनेर त्यसलाई हेर्नु पाइयो नि त।
ल हेन्जो भाइ, मेरो गाउँको भाइलाई मैले एउटा प्रश्न गरेँ ल, मानु तपाईँको नजरले अब बजार बुलसम्म पुग्दाखेरि चाहिँ कुन पोइन्टसम्म जाने देख्नुहुन्छ पनि भनिदिनु त ल।
मैले
ए कुरा
मैले चाहिँ अब यही अब 24.5 24.25बाट फर्किँदो क्रममा चाहिँ अब अलिकति घच्चाक घुचुक साइडवेज हुँदै सानोतिनो स्विङ दिँदै चाहिँ बिस्तारै चाहिँ मैले चाहिँ 35.5तिर हेरिरहेको छु, 34-35तिर।
होइन, एकदम लङ्गर टर्ममा यो बुलको र्याली कहाँसम्म पुगेर इन्डिङ हुन सक्ला?
त्यही त भने
एकजना हेन्जोले के साह्रो भुटेको यार, यत्रोजना मान्छेको के तपाईँलाई यति साह्रो गर्दाखेरि?
34.5 35.5। हजुर ए मलाई
साह्रै भुट्यो, लास्टै भुट्यो। बढी नै भयो अलिक। सरलाई बोल्न पनि बोल्न दिएको छैन।
त्यही त यार, मलाई किन भुटेको यार, मलाई यार
मान्छेलाई गुटुङ टुङ भुटिएको छ। मकै हो मान्छे हो कि मकै हो?
म मकै हो यार, तपाईँहरू
अलिक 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 ज्यादा भयो क्या हेन्जोजी, भयो अब त भयो भयो भन्ने बेला भइसक्यो क्या, गुहार गुहार भन्ने बेला भइसक्यो।
होइन,
तर मलाई
मान्छेहरू लाखौँ कट्टु बेचेर सेयरमा हाल्ने भनिरहेछन्।
तर मलाई घन्टा घन्टामा बजारले विदेशको बजारले ठोक्दा त के हुँदैन अरे दाजुहरूको एक दुईवटा शब्दले त के हुन्छ, म यत्तिकै आँ गरेर पचाइदिइहाल्छु नि।
होइन, मैले ठोकेको चाहिँ होइन कि हेन्जोजी, मैले ठोकेको होइन, मान्छेलाई नै त्यो सुन्दा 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 इरिटेट भइसक्यो क्या अब त।
त्यही भनेको जति भने पनि फेरि सुन्न चाहनुहुन्छ, अब के गर्नु यार।
मैले चाहिँ आजकल च्याट लेखेर फोन गरेँ, तर धेरैजनालाई वाक्क लाग्ला भनेर।
अब सबैलाई सुन्नै सुन्नै मन लाग्छ, अब के भन्नु हौ दाइ। अब
लागिरहेको छ, सुन्नै मन परिरहेको छ।
त्यही भनेको
हेन्जोजीको डाइजेस्टिभ पावर पनि अलिक पावरफुल छ के, अरूको जस्तो होइन, सानतिना कुराहरू पचाउन सक्ने क्षमता छ, आवाज पनि मिठो छ, लजिक पनि राम्रो छ। त्यस कारणले हेन्जोजी जति बोल्दा पनि मान्छेले बोरिङ मान्दैन, त्यो कुरा त्यस्तो हो नि त। त्यसो भएर शान्तिमा क्वेसन आइरहन्छ।
हेन्जोजी, यो 5 वर्षसम्म यो 3080 काट्छ कि नै, यति भनिदिनु पर्यो।
त्यस्तो 5 वर्षको भन्नु सक्ने भए त तपाईँहरूलाई म करोडपति अरबपति बनाइदिइहाल्थेँ नि। क्लब हाउसमा यसरी छटपट छटपट गर्नै पर्दैन थियो नि, टाइम भन्न सक्ने भए। त्यही टाइम त भन्न नसकेर गाह्रो छ त। ठाउँ त थाहा हुन्छ नि त, यहाँसम्म जान्छ भन्ने थाहा हुन्छ होइन, टार्गेटहरू सबै देखिन्छ, तर अब टाइम समय त्यो चाहिँ मलाई आउँदैन।
6000 पनि भन्छन्, 4100 भन्छन्, हाम्रा सुभाष चन्द्र 3400 भन्छन्, ठोकुवा नै गर्छन्, तर म 3080 भन्दा माथि जान्छ कि नै भन्ने सोध्न खोजेको।
हामी त्यसको लागि चाहिँ अब कुर्नुपर्छ होला केही समय।
3080 त पुग्छ होला, तर त्योभन्दा माथि चाहिँ सुभाष चन्द्र सुभाष चन्द्र दाइले पुर्याउनुहुन्छ।
होइन, अबको चोटि 3080 जाने, 3080 पुग्छ होला होइन? के भन्छ, एकचोटि 31.5 32को 32बाट पनि सानोतिनो सप्लाई आउँछ, पुग्यो भने त्यो साढे त्यो 3080तिर म चाहिँ केही देख्दिनँ है अब चाहिँ।
उल्का पिण्डजी, तपाईँलाई पनि उल्का पिण्डले थिचेको छ कि क्या हो? तपाईँ एकदमै त्यो के हो कुरो, खालि 5 वर्ष 10 वर्ष रे 3200 रे 3000 रे के हो?
यस्तो हो सर, नयाँ नयाँ पैसा आउनु पर्यो, नयाँ पैसा आउनु पर्यो होइन।
त्यही भनेको यार, त्यही भनेको,
त्यो 3500।
कस्तो नयाँ पैसा थाहा छ कि है? नयाँ पैसा कहाँबाट आउँछ त भने? पुरानो पैसाले हुँदैन।
हजुर, त्यही त नयाँ पैसा।
नेपाल राष्ट्र ब्याङ्कले नयाँ पैसा छाप्न छोडिसक्यो, अब कहाँबाट आउँछ नयाँ पैसा?
दसैँको बेलामा राष्ट्र ब्याङ्कले दिन्छ नयाँ पैसा। अब
त्यही
10
हो, नयाँ पैसा
भनेको,
पनि पुराना बाटो थाल्दैन।
कम्ती पनि यो कोरिया, युके, अस्ट्रेलिया बसेका छन् नि, यो नयाँ पैसा कम्ती पनि 5 देखि 10 वर्ष लाग्छ होला यो पैसा कमाउन फेरि त्यति मार्केट माथि लैजानको लागि।
500 हजारको नोटमा छापिरहेको छ है सर नयाँ।
तपाईँ यार बुद्धि धेरै भएको कि बुद्धि कम भएको कि अलिकति यहाँ चाटिदिउँ न त, अलिकति एटेन्सन सिक
नयाँ पैसा आउने भए त आजै आउँथ्यो होला नि सर। नयाँ पैसा आउने भए आजै आउँथ्यो होला नि सर, किन आएन सर?
अलि एटेन्सन सिक गरौँ भन्न खोज्नु भएको कि के हो कुरो चाहिँ के हो तपाईँहरूको, के हो नेचर चाहिँ के हो खासमा चाहिँ के बताउनु खोज्नु भएको के हो, मैले कुरै बुझिनँ कि।
त्यही भनेको मैले बुझिनँ है त्यहाँ चाहिँ।
कि हेन्जोलाई तल पठाऊ कि रुम बन्द गरौँ यार,
खै बताउन खोजेको चाहिँ मार्केट घट्छ कि बढ्छ भनेर बताउन खोजे जस्तो लाग्छ
त्यसो भने
चुप करायो केटो।
सरले।
मार्केट यो 3400 3500 पुग्दाखेरि कोब्रा 10,000 पुग्ने भयो।
तपाईँहरू चाहिँ यो के एटेन्सन सिक गर्न पाएदेखि अलिअलि मान्छेले नोटिस गर्छ भन्ने खालको चाहिँ सोच भए भए छुट्टै कुरा होला, नत्र भने के उल्टो पाल्टो के उल्टो पाल्टो कुरा गर्दै बस्ने हो। 5 वर्ष भने
तपाईँ भनिदिनु नि त कैलाशपति सर, कैलाशपति सरले भनिदिनु नि त मार्केट कतातिर जान्छ जस्तो लाग्छ हजुरको।
मार्केट त स्योर माथितिर जाँदैछ त यार, तपाईँ साउन लाग्न दिनु न, भोलिबाटै हेर्नु न तपाईँहरू, भोलि पर्सितिरबाटै, त्यसमा त किन डाउट छ त यार, कहाँ तलतिर जान्छ मार्केट भने? तपाईँले बर्खामा घाँस चाहिँ सुकिया देख्नु भएको छ कहिले? त्यो मुगलिनको पानी पनि हरियो हुन्छ कि घाँस बर्खा लागेपछि।
बर्खामा घाँस
तर घाँसलाई चाहिँ धेरै पल्ट काट्ने चाहिँ बगाउने चाहिँ गरिन्छ है।
मरुभूमिमा चाहिँ सुक्खा हुन्छ है सर।
कहिलेकाहीँ त फेरि घाँसलाई पुरै बगाइ पनि दिन्छ र नसुके पनि,
होइन, कुनै ठाउँमा हरियाली छ भने कुनै ठाउँमा सुक्खापन पनि हुन्छ सरहरू होइन।
त्यस्तो नहोस्।
जहाँ तपाईँ त्यहाँ हरियाली रुखै रुख भएको ठाउँ हुँदैन होइन।
के हो, मलाई मोड बनाएर हेन्जोलाई फालिदिएको, मलाई यहाँ गाली गर्ला केटाले फेरि, मैले फाल्यो भने।
मेन कुरा भनेको तपाईँहरूलाई जे लाग्छ तपाईँहरू जे गर्नु मन लाग्छ त्यो गर्नु, तपाईँहरूको पैसा हो होइन। इन्फ्लुएन्स गर्न सक्छु जस्तो लागेको छ भने गर्नुहोस् पनि होइन। धेरै मैले चाहिँ इन्फ्लुएन्स गरिदियो भने गरिन्छ, मान्छेहरू धेरैले पत्याउँछन् जस्तो लाग्छ भने त्यो पनि गरिदिनुहोस्, केही फरक परेन होइन। अब उल्टै जान्ने छु भने एनालाइसिस पनि गर्नु, फन्डामेन्टल टेक्निकल पनि गर्नु।
मेरो कैलाश सर के शिव सर यस्तो हो कि सबैको आफ्नो आफ्नो बुझाइ हो होइन। जस्तै मानौ कि अब मेरो पैसाकोमा रिस्क त मेरो आफ्नो हो नि त होइन। अब अरू कसैको पैसामा उसको आफ्नै रिस्क हो नि त। अब हामी यसलाई सुन्ने उसलाई सुन्ने, मलाई पनि नसुन्नुहोस् भन्छु। मैले त अहिले धेरै भयो यही 6 महिना भयो जति हुन थाल्यो होला, अलि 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 बोल्न थालेको होइन। पहिला त सुन्ने नै गरेको थिएँ, धेरै बोल्ने पनि गरेको थिएन। अलि अलि बोल्न थालेको भने लागेको भनेको 5-6 महिना भयो होला, जबदेखि मैले त्यो 2550 लेखे पछाडि हेन्जोले नै त्यो 2550 लेख्यो भनेर उल्टै उ गर्न लागेपछि त्यो हेन्जोसँग डिस्कस पछि पछि पर्न थाल्यो। नभए त मैले च्याटमा लेख्ने, माथि आएर बोल्ने चाहिँ त्यति खासै गर्थेन मैले होइन। मेरो सिम्पल बुझाइ त्यही हो कि आफ्नो पैसाको रिस्क आफ्नो हो, प्रफिट पनि आफ्नो हो, रिस्क पनि आफ्नै हो होइन। अब न मलाई सुन्ने न हेन्जोलाई सुन्ने या अरू जो पनि होस् एबिसिडी कसैलाई पनि सुन्ने होइन कि यो बजारमा। किनकि पछाडि यही सुनि सुनि नै पहिला मैले पनि डुबाएकै हो होइन। मैले डुबाएको हो, रिकभर भयो, अहिलेसम्म जे होस् पोजिटिभमै छु। त्यसले गर्दाखेरि मलाई अलिकति आँट दिएको छ कि भन्नाले भोलिको दिनमा बजार 3500 4000 जाँदै गर्दाखेरि मैले पनि कमाउला भन्ने मलाई आश छ कि बजारबाट। भने पछाडि यहाँ कतिपय मान्छेहरू आफ्नो के अरे साउ आए पछाडि निस्किन्छु भन्ने मान्छे पनि कति धेरै छन् होला अहिले पनि होइन। त्यो सबैलाई बजारले सबैलाई कमाउनु दिन्छ भन्ने उनी छैन कि यहाँ। जो मान्छे टिकेर बस्यो बजारमा त्यसले कमाउने हो। जस्तो लक्ष्मी दाइहरू हेर्नु न, त्यत्रो वर्षदेखि बस्नु भएको छ, बजारले उहाँहरूलाई दिएकै छ मजाले। भने पछाडि हामीले त्यहाँबाट सिक्नु पऱ्यो कि बजारले त राम्रो गेन पनि दिँदो रहेछ नि त मान्छेलाई, दसौँ वर्ष 15 वर्ष बस्ने वातावरण पनि पाउँदो रहेछ। हामी आजै आउने आजको भोलि नै चाहिने भइसके पछाडि गाह्रो बनायो कि बजारले। प्लस लोभ पनि धेरै भयो हाम्रो।
हो sir, Sandeep sir, long term चाहिँ बजार एकदम राम्रो छ।
ए के अरे 5 गुणा बनाउने 10 गुणा बनाउने लोभ पनि भयो कि।
सन्दीप दाइ म सन्दीप दाइ, म पनि अलिअलि डुबे बजारमा, के गर्नु दाइ।
हो, लङ टर्म चाहिँ एकदम राम्रो छ बजार।
अब तिमी झन् खतरा ट्रेडर पर्यो, तिमी त नडुब्नु पर्ने हो भाइ।
म डुब्लो फक।
प्रभु सरले नेपाल ब्याङ्क के गर्नुभयो? जिम्मा दिनुभयो कि राख्नु भएको छ?
दाइ अब
तपाईँले सिन्धु ब्याङ्क प्रभु सरले सिन्धु ब्याङ्क राम्रो भनेर मैले किनेको छु है प्रभु सर।
मैले चाहिँ नेपाल ब्याङ्क जिम्मा लगाइदिएँ आज।
होइन, स्कुट दाइ, स्टिल जसरी म नेप्से इन्डेक्समा स्टिल नेगेटिभ छु नि, सिन्धुमा म पोजिटिभ छु है दाइ।
कुन सिन्धुमा सर?
ओभरअल नेप्से एकदम अभियसली एकदम दाइ।
खै मैले सिन्धुतिर हेरेको छैन सर, यो धेरै भयो मैले नजरै लागेको छैन मेरो।
होइन, अब त्यो होइन, भन्न खोजेको मतलब चाहिँ तपाईँहरूलाई अब जस्तै दाइले किन्नुभयो अब ठिकै छ होइन, तर ओभरअल चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ मेरो क्राइटेरिया, मेरो बाइङ सेटअप अनुसार त्यो स्टक चाहिँ it's looks good
सिन्धुको ल कतिभन्दा तल आउन्न भनिदेऊ नि त ब्रदर, भनिदिनुहोस् न त सर, कतिभन्दा तल नआउने देख्नु भएको छ?
है। सेम दाइ, सेम दाइ, 40-50 बिलो।
त्यो आसपास त आइसक्यो त, त्यो आसपास त आइसक्यो त होइन र?
तर म त भन्छु सिन्धु सर 520 आएपछि किन्नु भन्छु।
न अन्त एकछिन एकछिन एकछिन, हजुर हजुर हजुर।
प्रभु सर मेरो एनालाइसिस मिल्छ कि नै हेर्नु होला है, 520 आयो भने म किन्छु।
अझै 50 रुपियाँ घट्छ भन्नुभयो कि यही रेन्जमा यहाँबाट घट्दैन भन्नु खोज्नु भएको हो सर, प्रभु सर?
होइन, अब उहाँले भर्खरै कतिमा किन्छु भन्नुभयो?
500 कति 70, 520।
520 आयो भने किन्छु सर त्यति बेला।
हुन्छ हेरौँ।
हजुर चाहिँ अझै 30-40 रुपियाँ घट्छ भन्नु खोज्नु भएको प्रभु सर?
होइन, मेरो एरिया अफ लेभल आइसकेको छ। मैले अस्ति लास्ट टाइम पनि तपाईँहरूलाई जुन एरिया अफ लेभलमा जुन प्राइसमा सिन्धुको विकास ब्याङ्क राम्रो सेटअप देखिएको छ भनेर भनेको थिएँ, स्टिल म स्टिक छु दाइ।
ए ओके ओके।
अब हेर्नु है, मैले त्यो तपाईँहरूलाई किन्नु भनेर त्यो प्रोत्साहन गरेको होइन, from my technical point of view मेरो प्राइस एक्सनको सेटअप अनुसार।
भन्नु भएन, भन्नु भएन, अस्ति कुरा गर्नुभएको थियो, मैले सुनेको थियो, मैले कुरा उठाएको मात्रै हो।
अब म स्टिल स्टिक छु दाइ, मेरो चेन्ज छैन दाइ, मेरो चेन्ज छैन।
ठिक छ ठिक छ ठिक छ। मैले वाच गरिरहेको हुन्छ कि त्यही भएर सोधेको, वाच गरिरहेको हुन्छ।
तर
तपाईँ सिद्धिनु भयो, अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो, बाजी लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ।
अनि it's all about risk, it's all about risk. कुन प्राइसमा कति रिस्क लिनु भन्ने कुरो हो कि। म दाइहरू एकैछिनमा आएर बोल्छु है तपाईँहरूलाई, एकैछिनमा विथिन 2 मिनट्समा आउँछु अनि तपाईँहरूसँग कुरा गर्छु। ओके है, क्यारी अन सन्दीप दाई, मैले रोकेँ यार दाईको कुरा यार, तपाईँको कहानी सुनिराखेको थिएँ, गोइङ गुड।
होइन नि भाइ, मेरो लगभग सकिसकेको थियो, मेरो त्यस्तो केही पनि छैन। म त्यति साह्रो टेक्निकल पनि गर्दैन होइन। अब टेक्निकल गर्ने भाइहरू तिमीहरू नै हौ।
होइन सन्दीप दाई, म यसमा एउटा कुरा फेरि जोडिदिएँ है सन्दीप दाई, जस्तै तपाईँहरूले टेक्निकल एनालाइसिस भनेर कसरी बुझ्नुभएको छ प्लिज दाई, मलाई त्यति एउटा
जल्दो बल्दो। मलाई टेक्निकल त्यति साह्रो आउँदैन क्या भाइ, मैले भनिरहेको छु त।
होइन होइन त्यो होइन, मलाई टेक्निकल एनालाइसिस त्यो धर्का तानेर मात्रै आउँछ भन्ने हुँदैन कि दाइ।
मैले त चार्टमा हेर्ने।
त्यो धर्का तानेर होइन, तपाईँको त्यो चार्टलाई पुरा राम्रो फ्यान्सी देखाएर मात्रै टेक्निकल एनालाइसिस आएको हो भन्ने कुरो हुँदैन सन्दीप दाई।
होइन प्रभु सर, यो चार्ट भन्ने कुरा अरूलाई चाट्न मात्रै युज हुँदो रहेछ जस्तो लागिसक्यो मलाई त।
म त्यसरी मान्दिनँ दाई।
अब
होइन, त्यो एउटा इङ्ग्लिस वर्ड दिएको हो चार्ट होइन दाई, एउटा चित्रलाई चार्ट भनेर एउटा वर्ड दिएको, त्यतातिर नजाउँ कि। म एकछिनमा आउँछु दाइ है, एकछिनमा आएँ दाइ, तल यसो।
ल सक्दैन, अब थाम्न सक्दैन। ल सर, माहौल थाम्न सक्दैन, म सुत्न गएँ। माहौल एकदम बिग्रियो।
यहाँ हाना हानै हुन सक्नुपर्ने अवस्था आइसक्यो हुन्थ्यो
बिग्रियो छैन, बिग्रियो।
मेरो मेरो विचारमा पनि यही भोलि र पर्सिलाई कुर्ने हो।
अहिले।
आइतबार के अरे यो 1 गतेबाट बजारले कस्तो मुभ लिन्छ मलाई पनि हेर्न मन लाग्छ कि। म त्यो पर्खाइमा छु।
कहिले कहिले सन्दीप सर?
सरहरू म कसैलाई
भोलि कि कहिले? भोलि भन्नुभएको सन्दीप सर?
1 गते, 32 गते या 1 गतेबाट के, भोलि छोडेर पर्सि अनि पर्सिबाट बजारले कता मुभ
ए ए ए ओके ओके ओके।
सन्दीप दाइ यो
लिन्छ अनि त्यो पछाडि
होइन, अनि सरहरू हाम्रो झापाली दाईको साउन 27 गतेको डेडलाइन दिएका छन्, के यो सम्भव होला त? यी बालले के बोल्यो जोसमा?
फेरि कालो
के छ गरौँ न
त्यत्रो
मोसो दर्छन्, के फरक पर्छ?
सरहरू।
पढायो फेरि बालले के बोल्यो भन्ने यार।
फेरि कालो मोसो दल्छ।
कसैको कुरा नसुन्नु भनेर यत्रो भनिरहेछ फेरि त्यही।
यसो गरौँ न, कसलाई 2450 चाहिए हो, कसलाई 2470, कसलाई 3200 प्लस चाहिए हो।
सुभाष दाई फेरि एकदम निराश भएर भनेका थिए है, 24 त्यो 3400 काट्छ भनेर एकदम कालो एकदम झुकाउटी रोएको जस्तो अनुहार थियो फेरि त्यो
माफी मागिसके, माफी मागिसके, फेसबुकमा माफी मागिसके, मैले भनेको गलत भयो भनेर माफी मागेँ।
ए नत्र भने उनी डुबेका रहेछन् भन्ने बुझियो क्या, त्यो अनुहार हेर्दाखेरि एकदम निकै डुबेका देखियो अनुहारमै लेखिएको।
अब कसलाई कति आउन पर्यो हो, कसलाई कहाँ पुर्याउनु पर्यो हो, यसो लेखेर राखौँ। उता तलतिर अपरेटरहरू सुनिरहनु भयो होला, उहाँलाई यसो दिन भनेर लिस्ट बनाएर यहाँ लेखिदिनु, यहाँ पुऱ्याइदिनु सरहरू।
मैले सुन्नुहोस्, आज बिहान आएर मैले -30 भएर मार्केट बढ्यो भने राम्रो भनेर आएको मै हो।
अब के गर्नु,
बिहान आएर मैले भनेको थिएँ को कोले याद गर्नुमा।
त्यही तपाईँको कुरा अपरेटरले सुन्नुभएछ। अर्को को कसको के छ ल भन्नुहोस् त, तलतिर अपरेटरहरू यसो बसिरहनु भयो होला, उहाँलाई दिनु कहाँ लेखिदिनु पऱ्यो?
ल ल ल ल, मेरो सकियो, मेरो सकियो, ल मेरो
नेप्से 2450 लेखिदिनु पऱ्यो, 2450 एउटा भयो, उता 3200 कटाइदिनु पऱ्यो। कसलाई के चाहियो हो भन्नुहोस्, लेख्नु पऱ्यो। यहाँ कापीमा टिपेर अपरेटरहरूलाई दिनु पऱ्यो, उहाँहरूले त्यो
लारा लारा लाटो है लाटो।
लाटो सुत्नु
लाटो लाटो खाए लाटो हुनुहुन्न त अहिले।
प्रभु सेटअप चेन्ज भएन।
हाम्रो लन सरको चाहिँ काम रहन्छ, बसे बसै गर्छन् दिन रात। उता लाटो त उता गई सुत्नु थाल्यो। लन सर चाहिँ दिन रातभरि क्लब हो चुट्ने जस्तो छन्, भोलि बिहान सुत्ने होलान् बुढा।
प्रभु सेटअप चेन्ज भएन।
त्यही कोल्टे फेर्दाखेरि मात्रै सेटअप चेन्ज हुन्छ दाइ। बेलुका आत्तिँदाखेरि चाहिँ तपाईँको घटेको स्टक सम्झिँदाखेरि कोल्टे फेरिन्छ, त्यही नै हो सेटअप चेन्ज भनेको लक्ष्मी दाइ।
प्रभु सेटअप चेन्ज भएन।
हेन्जोले त 2450 देख्दै थियो, प्रभुले त झन् तल देखाए जस्तो लाग्छ।
प्रभुको त 22 आयो त।
2200 देखिरहेछन्।
सेटअप त होइन, अब गेटअप चेन्ज हुन्छ दाइ।
गेटअप।
दिमाग छैन, युज गर्नु पनि परेको छैन भने यस्तो कुरा नगर्नु न यार साथीहरू, यस्तो खालको कुराहरू हुन्छ।
फेरि कपी गरेर नबनाउनु है कैलाश सरजी, बरु बोल्नु तपाईँ, कमेन्टमा नलेख्नु।
कपी गरेर लास्टमा लन्चले गाली खाने होला फेरि।
के के गाली खायो पनि थाहा पाइन फेरि, त्यही बेला फोन आयो।
पर यहाँ कुरो त के आयो भने प्रभुले घट्छ भन्दा रिस उठ्दैन रे, हान्जोले घट्छ भन्यो भने रिस उठ्छ अरे। के हो यो कुरो? मान्छेको
खासमा घट्छ र बढ्छ भन्दा मान्छेलाई
नकारात्मक कुरा गर्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन। सकारात्मक बाटोमा हिँडिराखेको बेलामा नकारात्मक कुरा गर्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन र नकारात्मक बाटोमा हिँडेको बेला सकारात्मक कुरा गरेको मलाई मन पर्दैन। भनाइको मतलब सकारात्मक बाटो भनेको हामी बुलिस बजारमा छौँ, हाम्रो बाटो अहिले बुलिस छ। यो बुलिस बाटोमा यी नकारात्मक कुरा गर्ने मान्छेहरू यी बेला बेलामा अलिअलि सेयर बेच्छन्, अलि तल झर्दै किन्न पाइन्थ्यो कि भनेर हल्ला गर्ने यी नकारात्मक ग्रुपहरू हुन्। यो मलाई मन पर्दैन।
हो, यो त्यस्तै कुरो।
एकदम सही।
यो कुरा चाहिँ 100% सही हो है।
अनि काकाले राम्रो कुरा गर्छ नि, मान्छेलाई मन नपरे मात्रै हो। काकाले बुल सकेपछि मान्छेलाई यी मान्छे टुलु त्रिशुली हेर्न जानुपर्छ, धुरु धुरु रुनुपर्छ भन्थे। मान्छे कति रोयो, 1800 आउँदा रोएन।
यस्तो हो कि दाइ, खासमा चाहिँ यो ह्यान्जो आएर बोल्यो भने रिस उठ्ने, प्रभु आएर बोल्यो भने रिस उठ्ने होइन कि, एउटै कुरा चाहिँ इरिटेट हुने गरी फेरि त्यही अनुसारको मार्केट चल्दै भए त्यो मान्छे नि इरिटेट हुँदैन थियो होला। त्यो अनुसार मार्केट चाहिँ नचल्ने, त्यही कुरा आउने, इरिटेट पारिरहँदाखेरि चाहिँ मान्छे इरिटेट भएको हुन् कि खासमा चाहिँ।
अनि फेरि तपाईँले भनेको कुरा तपाईँ मान्न तयार छ हो कि होइन भन्दा फेरि उल्टै खनिनुहुन्छ।
कुरामा तपाईँको एक दुई दिन मार्केटमा पोजिटिभ मुभमेन्ट दियो भनेर अनि त्यही अनुसारको बिहेभियर भन्नेहरू दाइ, जे देखेको चाहिँ त्यही भन्ने नि दाइ।
होइन, हेन्जोले अस्तिदेखि 2500 2600देखि नै भनेको 100-150 पोइन्ट त आयो त, 100-150 पोइन्ट त खायो त साथीहरूले।
रङ होला, रङ होइन, अब ह्यान्जोले भनेको होला, मैले के भनेको थिएँ सुन्नुभएको थियो? मेजर एरिया अफ लेभल, यदि कसैले मेरो कुरा काट्न छ भने प्लिज भन्नु है। मैले के भनेको थिएँ, जबसम्म मार्केट 2800 बिलो हुन्छ नि, बी केयरफुल। त्यो म भोलिको बजारमा म रङ हुन सक्ला है गाइज, मैले रङ भनेको छु भने प्लिज मलाई सच्याउनु। जति समय तपाईँहरूसँग बोलेको छु मैले के भनेको छु, जबसम्म नेप्से इन्डेक्स 2800 बिलो छ बी केयरफुल, होइन भने मैले बोलेको छैन भने भन्नु है।
मैले त्यो बोलेको थिएँ, म राइट भयो भनेर त्यहाँ म हिरो हुन नै आएको होइन तपाईँहरूसँग है। यहाँ भन्ने मान्छेहरू धेरै छन् नि, ए मैले त भनेको थिएँ नि यो भयो त, त्यो भन्न आएको होइन। मैले के भनेको छु, जे देखेको छु त्यही भन्न आएको। ए मैले भनेको थिएँ।
डुब्छ, को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन। मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। मेरो हातमा केही छैन, मैले के गर्ने?
ओ
म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो, झुन्डेर मर्न मिल्दैन।
ओ विवेक हो, म यसमा विवेक सरको कुरामा एउटा कुरा जोडिदिन्छु है विवेकजी।
सहमत है यसमा।
होइन, obviously when the market goes down, हाम्रो जुन वान वे मार्केट छ नि, हाम्रो जुन वान वे मार्केट छ, बुझ्नुहुन्छ कि हुन्न मैले बुझाउन चाहेन। हाम्रो जस्तो वान वे मार्केटमा जब मार्केट तल झर्छ नि, म पनि डुब्छु, तर धेरै डुब्नुहुन्छ कि थोरै डुब्नुहुन्छ, that matters guys. बुझ्नुभयो नि? डुब्न त सबै डुब्छ, थोरै डुब्ने कि धेरै डुब्ने भन्ने कुरो मात्रै हो। होइन भने मलाई भन्नुहोस् हो, तपाईँले रङ बोल्नु भएको छ, मार्केट घट्दाखेरि धेरै डुब्छ, सबै धेरै डुब्छ भन्ने भन्नुहोस्। थोरै र धेरैको कुरो हो कि मार्केटमा। अभियसली मार्केट जब बुलिस लाग्छ, जब मार्केट बढ्छ, धेरै कमाउने पनि हुन्छ, थोरै कमाउने पनि हुन्छ। कमाउन त सबैले कमाउँछ, तर धेरै।
प्रभुजी कस्तो ल्याङ्ग्याङ कुरा गऱ्यो भने हामी यो बजारमा अब आजको दिनमा सेयर बेचेर जाम कि किनेर बसौँ त्यो भन्नु न यार। कस्तो के कुरा गरेर तपाईँले किन्नु पर्छ तपाईँले बेचौँ हामी।
ओके नेप्से दाइ, एकछिन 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 दाइ, एकछिन एकछिन एकछिन। पहिला तपाईँ आफैमा, म ट्रेडर हो, इन्भेस्टर हो, मैले कुनै पनि सेयर किने भने यति समयको लागि राख्छु, फर्स्ट डिटरमाइन that के तपाईँले भोलि बजार घट्छ, भोलि बजार बढ्छ,
होइन, तपाईँले भन्न खोजेको के हो, 2800 बिलो भनेपछि बजार त बढ्दैछ त, 2800 माथि त जाला नि त, 2800 तल छ भने बेचेर जानु।
फेरि जाल। ए मेरो गाइज, एकैछिन एकैछिन हो, you're playing with your emotion के। तपाईँले जुन मलाई भर्खरै कुरा गर्नुभयो नि जाला नि, त्यस्तो कुरो नगर्नु है प्लिज दाइ मसँग।
अनि तपाईँले चाहिँ के भन्नुभएको छ? तपाईँले जान्छ नै भन्नुभएको छ अहिले। तपाईँले चाहिँ 2800 माथि जान्छ भन्नुभयो कि?
साथी हो, टेस्ट म्याच हेर्नु, टेस्ट म्याच
ए मेरो दाइ, ए मेरो दाइ, ए मेरो दाइ, प्लिज गिभ the logic के। जाला आउला होला नहोला त्यतातिर नजानु न दाइ यार, नेप्से दाइ यार।
तपाईँले चाहिँ तोकेर भन्नुभएको छ त, तपाईँले ठ्याक्कै तोकेर भन्नुभएको छ।
सरले एकदम राम्रो कुरा भन्नुभयो, तर केही पनि बुझिनँ सर।
तपाईँले तोक्नु कति होला भन्नु।
केही पनि।
होइन के अरे, एकैछिन दाइहरू, म नेप्से दाइसँग डिबेट गर्छु है, कुनै रङ डिबेट छ भने मलाई फालिदिइरह।
टेस्ट म्याच हेर्नु, टेस्ट म्याच अलिक मजा आउँछ, टेस्ट म्याच हेर्नु मजा आउँछ।
अनि एकैछिन ठुल दाइ, एकैछिन है ल। नेप्से दाइ please go on with debate. ल भन्नुहोस् दाइ।
ल मैले यसो प्रभुजी, मैले जाला होला भने तपाईँले चाहिँ ठ्याक्कै तोकेर भनिदिनुहोस्, तल जान्छ कि माथि जान्छ, यो अङ्कमा जान्छ भनिदिनुहोस् त। ल
भनिराखेको छु त नेप्से दाइ, जबसम्म 2800 कता जान्छ, उता उता जङ्गलतिर जान्छ, जङ्गलतिर जान्छ नेप्से।
कहाँ जान्छ, कहाँ जान्छ भनिदिनु न त, कहाँ जान्छ? अनि हामी सेयर अहिले बेच्ने कि किन्ने त्यो पनि भन्नुहोस्।
के कुरो गर्नुभएको भनिराखेको छु त, जबसम्म 2800 बिलो छ, जबसम्म 2800 बिलो छ, त्यस्तो माथि मोमेन्टमले 3200 3500 पुग्ने माहौल छैन। कस्तो कहाँ जाला र त्यो जाला भनेको तपाईँ त खडखडेको नि बाउ खडखडे रहेछ त, कस्तो जाला र पाला नगराउने के तपाईँ।
तपाईँ चाहिँ खडखडे हो क्या प्रभुजी, तपाईँ चाहिँ खडखडे हो, जे नि बोल्ने
ए अब ओ my God, के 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 के
होइन। अब हामी चाहिँ यो बेलामा बेचेर बस्ने कि किनेर बस्ने भनेर क्या प्रभुजी, हामी
मुख चाहिँ नछोडे केटा हो, मुख नछोडे केटा हो।
ए, होइन मुख छोड्ने।
किन्ने कि बेच्ने यो बेलामा?
ए लक्ष्मी दाई पख्नु पख्नु, एकैछिन एकैछिन सबै प्लिज प्लिज, मैले यो तपाईँहरूको यो एकैछिन रुमले है विथ नेप्से प्लिज बिएस दाई, एकैछिन दाई, एकैछिन विथ
जे जे छोडे नि छोडो केटा हो, मुख चाहिँ नछोडो है। हस् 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 हस्।
सिधा भन्नु न, सिधा भन्नु, किन्ने कि बेच्ने?
नेप्से उनले
हामी अहिले खातामा भए सेयर बेच्ने कि किन्ने भन्नुहोस् न।
हो। किनभने अहिलेको समय बेच्ने समय किन्ने समय नै होइन। तपाईँलाई मैले के त्यत्तिको हचुवा भन्ने हो? What do you think? भनिराखेको छु त पछिल्लो समय।
कस्तो हचा हो?
ल भन्नु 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 भन्नु, गोन गोन
किन्ने कि बेच्ने त एउटा भन्नु पऱ्यो नि। यहाँ जाला र उहाँ 3200 भने 3500 2800 तल डराउनु रे, 3500 नि जाँदैन रे।
के भन्ने? अनि मार्केटमा तपाईँलाई थाहा छैन, मार्केटमा बजार एकैछिन नेप्से दाइ, एकैछिन एकैछिन।
जे बोले नि हुन्छ, जे बोले नि हुन्छ, जे बोले नि हुन्छ। त्यसै हावा मान्छे तर्साउने, तपाईँहरू काम तर्साउने मात्रै हो।
ए नेप्से दाइ, तपाईँ मोडरेटर हुनुहुन्छ, मैले गलत बोलेको छु भने मलाई तल फालिदिनु है।
तपाईँ होइन, अर्को 2200 भने, अर्को 2200 भनेर बस्ने तपाईँ होइन। तपाईँलाई मन लाग्दा चाहिँ 2200 तान्न
एकैछिन दाइ,
ए साथी हो, हाम्रो लक्ष्मी
हुने, अनि मान्छे तर्साउने।
यो what is this guy man यार, बिएस दाइ के हो यो यार, यो मान्छे यार
दाईले लन्चीले 10 चोटि बेचेर 10 चोटि किनेर 9 चोटि बेचिसके, तपाईँहरू के झगडा गरेर यार?
आफूले भनेको मिल्दैन भने नबोल्नुहोस् क्या।
होइन किन हो कि एकैछिन दाइ, नेप्से दाइ एकैछिन, म
जे पनि बोलेको छ यार, जे नि बोलेको छ बजारको बारेमा, जे नि बोलेको छ, मान्छेलाई त्यसै इरिटेट बनाएको छ, जे पाए त्यही बोलेको छ, मान्छेलाई हेरासमेन्ट गरिरहेको छ बजारमा यार।
यो मान्छे नेप्से दाइ, नेप्से दाइ, ओ my गड,
तपाईँ लाइसेन्स छ तपाईँसँग? तपाईँसँग लाइसेन्स छ? लाइसेन्स छ?
के भन्नुभयो?
तपाईँले किन्नु र बेच्नु भन्नु बजारको धर्का तान्ने licence छ तपाईँसँग?
Good question, good question.
हो right, please provide me the license man.
किन ठेक्का लिनुभयो बजारको तपाईँले?
अब यो सेबलले लाइसेन्स बाँडेको प्रभु भाइले लिएको छ कि लाइसेन्स अब त के अरे के सर,
होइन एकैछिन दाइ, एकैछिन बोल्न पाइन्छ, एकैछिन बोल्न पाइन्छ। हामी नेप्से दाइले भनेको कुराहरूमा मैले के कुराहरू राख्नु पाइन्छ?
पाइन्छ, प्रभु दाइले तर्क
पाइन्छ।
आजसम्म
पाइन्छ।
दिन पनि पाइन्छ है।
मिलेको भनेको
बढ्छ
ल होइन प्लिज,
म्याथ एउटा मिल्दैन, के राख्नुहुन्छ
मात्र भन्न
फेरि तपाईँहरू बोलिदिनुहुन्छ।
तपाईँले?
पर्दैन, घट्छ भन्नेले पनि तर्क दिन पाइन्छ है।
पाइन्छ, मजाले पाइन्छ, तर्क दिन सक्नुपर्छ, हो लजिक दिन सक्नु पर्यो कि। मलाई त लाग्छ अबै कस्तो कुरो गर्छ, म भगवान् हो, कस्तो कुरो गर्नुहुन्छ ए नेप्से दाइ, तपाईँले के
तपाईँले भगवान् जस्तो गरेर
अनि नाम प्रभु किन
भनेको?
बोल्दै हुनुहुन्छ त अहिले?
राख्या त?
तपाईँ भगवान्
फेरि
नाम किन प्रभु राख्या त?
जस्तो गरेर
यो मान्छे त
नाम किन प्रभु राख्या?
बोल्दै हुनुहुन्छ त?
भगवान नभए प्रभु नाम किन राख्या?
तपाईँ भगवान् जस्तो गरेर बोल्दै हुनुहुन्छ त अहिले?
यो चाहिँ कडा क्वेसन है। नाम भगवान् नभए प्रभु किन नाम राख्यो फेरि? यो चाहिँ कडा क्वेसन।
होइन, सुन्नु न नेप्से दाइ, न ए एकैछिन
केटाले जे होस् हाँस्ने माहौल चाहिँ बनाउँछन् है।
ए भनेपछि हाँस्ने माहौल बनाए है। ओके त बोल्नुहोस् है। ओके बिना होइन
होइन प्रभु ब्रदर, प्लिज प्लिज तपाईँ बस्नुपर्छ है।
है, नाम लिएर हाँस्ने माहौल बना है।
लजिक दाइहरू प्लिज के दाइ, 2800बाट मार्केट घट्नुको कारण तपाईँहरूले टेक्निकली या तपाईँले के भन्नुहुन्छ धर्का अनुसार हेर्नु नि यार, 2800बाट किन घट्यो मार्केट? ए नेप्से दाइ प्लिज, ए एकैछिन एकैछिन, ए बिएसजी एकैछिन बिएसजी, ए नेप्से दाइ तपाईँले भन्नु त,
बेचेर घट्यो, बेचेर घट्यो, बेचेर घट्यो।
आरएसआई 85 पुगेर घट्यो, म हेरिरहेको थिएँ ठ्याक्कै हिजो।
तपाईँ नबोल्नु न लक्ष्मी दाइ प्लिज के, I'm asking Nepse, this is the guy, please भन्नु न।
ल नेप्सेजी प्लिज।
गाई किन भन्ने, भैँसी भन्नुहोस्, भैँसी।
नेप्सेजीले
नेप्सेले होइन, सन्दीप दाई, बिएस दाई र लक्ष्मी दाई प्लिज, म नेप्सेसँग डिबेट गर्छु, प्लिज गिभ मी, मलाई डिबेट गर्न दिनु है।
हजुर
नेप्सेजी भन्नु।
ल
हो कसम, म 5 मिनटपछि म आफै जान्छु, not bad deal होइन, म गइहाल्छु, के भएन। नेप्सेजी प्लिज भन्नु त,
सातो खान पाइन्छ भन्ने कुरो उहाँ गर्नुभयो उहाँले त।
त्यो सिम्पलको
बिर्सनु होला
भन्नु न, भन्नु।
नेप्सेसँग हो।
तपाईँले अङ्क, तपाईँले यहाँ सुन्नुहोस् प्रभुजी,
तपाईँलाई तपाईँको घरमा तपाईँको बुढीले, ए नेप्से दाई, तपाईँलाई तपाईँको घरमा बुढीले मेरो घरमा के अरे टमाटर सक्यो
प्रभुजी तपाईँ पारिवारिक कुरामा नजानुहोस्, किन्ने हो कि बेच्ने हो त्यो कुरा भन्नुहोस् सिधा।
यो प्रभु जस्तोलाई हो के किक आउट गर्ने
जे नै बोल्ने।
अलि पारिवारिक चाहिँ नहौ है, पारिवारिक अलि पर्सनल टच चाहिँ नहौ, नेप्से रिलेटेड चाहिँ गफ गरौँ है,
नेप्सेले प्रभु जस्तो धेरै गर्नेलाई किक आउट हो।
गएको होइन, एक्जाम्पल दिएको, जस्तै तपाईँहरूलाई घरमा केही कुराको आवश्यकता भयो, म एउटा कुरा भन्छु है दाइहरू प्लिज है, मैले पारिवारिकमा त्यसरी गएको होइन, मलाई पनि रेस्पेक्ट गर्न आउँछ, मलाई पनि रेस्पेक्ट गर्न आउँछ दाइहरू, सबैले रेस्पेक्ट गर्छु, म कुनै ठुलो मान्छे होइन, एकदम सानो घरानाको सानो मान्छे हो दाइ है, म रेस्पेक्ट गरेर मैले तपाईँहरूलाई इक्जाम्पल दिन खोजेको, यदि तपाईँहरूलाई घरमा कुनै कुराको आवश्यकता छ मानौँ है, कुनै कुराको आवश्यकता छ, एकदम आवश्यकता छ, तपाईँ गेट बाहिर बाहिर निस्किने बित्तिकै त्यो कुरा कसैले बेच्न ल्याएछ भने र 100मा पाउने सामान तपाईँलाई 1000 भनिदिएको छ भने तपाईँले त्यो 1000मा झ्याम्मा किनिदिनुहुन्छ?
पारिवारिक चाहिँ नहौ है। हजुर
Please please give me the answer. तपाईँलाई आवश्यकता छ, तपाईँको घरबाट तपाईँ गेट बाहिर निस्किने बित्तिकै एक दुई पाइलामा तपाईँले त्यो सामान पाउनुभयो, तर त्यो सामान बजार मूल्यभन्दा 5 गुणा
फेरि फेरि क्वेसन गर त भाइ, एकचोटि फेरि।
हो। तपाईँलाई घरमा कुनै कुराको आवश्यकता छ है, त्यो आवश्यकता सामान तपाईँले घरबाट गेट बाहिर निस्किने बित्तिकै दुई पाइला चाल्ने बित्तिकै एउटा मान्छेले बेच्न ल्यायो, पाउनुभयो तपाईँले, तर त्यो बजारको मूल्यभन्दा 5 गुणा 10 गुणा भनेको छ भने तपाईँले किन्नुहुन्छ?
इक्जाम्पल मिलेन कि भाइ?
मिलेन मिलेन मिलेन।
डिपेन्ड गर्छ क्या भाइ, डिपेन्ड गर्छ। मलाई मुड चल्यो, मसँग पैसा छ भने म किनिदिन सक्छु होइन, मसँग पैसा छैन,
अब
That's great, that's great.
मसँग मुड चलेन भने म गएर नकिन्न सक्छु।
हो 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 हो,
इमर्जेन्सी कति छ, त्यो कुराको आवश्यकता कति छ भन्ने कुरा पनि होला नि सर।
होइन, अब त्यो बलफुङ
यो नेप्सेमा कहाँ जोडियो त अब यो पहिला एकछिन एकछिन नेप्सेमा जोड्नु थियो प्रभु भाइलाई।
होइन हो, नेप्सेमा कहाँ जोडियो? हो हो हो, नेप्सेमा कहाँ जोडियो?
एकैछिन है, एकैछिन एकैछिन एकछिन एकछिन म भनिदिन्छु।
Right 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 right, नेप्सेमा हो। भर्खरै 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 भन्नुभएको कुराले नेप्सेमा कहाँनिर जोडियो? नेप्सेमा कुन ठाउँमा जोडियो त नि यो कुरा मैले भनेको? प्लिज गो एहेड, कहाँनिर जोडियो त नि नेप्सेमा मैले भनेको कुरो?
त्यही त हो, जोडिँदै जोडिएन।
के म 2800मा भोलि यदि ओके मौद्रिक नीति राम्रो हो, मैले मैले एकैछिन एकैछिन दाइ दाइ म यसको लजिकमा भनिदिउँ।
मैले बुझेँ, यो बुझेँ, घरबाट बाहिर निक्लेपछि सिन्धुको सेयर बेच्न लिएर आएको रहेछन् 800 रुपियाँ गोटा।
भर्खरै एकजनाले प्रश्न गर्नुभएको थियो, प्रश्न राम्रो लाग्यो, मलाई उत्तर दिन मन लाग्यो, म उत्तर दिन्छु है।
भनौँ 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 बोजू भनौँ,
भर्खर के भन्यो नि त, नेप्सेमा कहाँनिर जोडियो त नि यो कुरा भनेर भन्नुभयो नि दाइ, म जोडौँ?
अँ, जोडौँ जोडौँ।
ओके, मौद्रिक नीति ओभरअल पोजिटिभ आएको, ठिक छ, ठिक छ
जोडौँ जोडौँ। एकदम
है। ओके, अब भोलि बिहान मार्केट खुल्यो है, मलाई एकदम आवश्यकता भयो, ठिक छ, आवश्यकता भयो नि, मौद्रिक नीति राम्रो आयो, मैले कुनै न कुनै स्टक किन्नु भयो पऱ्यो नि त, हो।
एकदम एकदम।
अनि ए दाइ म बोलेन यार, आजको बेलुका तपाईँहरूसँग बोलेन बिएस दाइ है। गुड नाइट सबैजनालाई, अब स्विट ड्रिम,
होइन
प्रोफेसर बोल्नु, प्रोफेसर बोल्नु त।
हेत्तेरी केटाहरूले भगाइहाल्यो नि यार।
त्यही त।
यस्तो केटाहरू कहाँ कहाँ जोड्छन् यार। अब यसको इक्जाम्पल म दिन्छु है। केटोले भर्खर के भन्दै थियो, सिन्धु किन्ने, सिन्धुमा सेटअप बन्यो भन्यो। यसको एन्सर त यहीँ उसले आफै दिइसक्यो त।
त्यही त मैले नि
400को लेभलमा मान्छेले किनेनन्, अहिले 800को लेभलमा, 850को लेभलमा अहिले किनौँ भनेर भनेपछि मन परेपछि 800 पनि किन्न पाइयो त, हो कि?
ढोका छेउमा चाहिँ सिन्धु बेच्न लिएर आइरहेको छ क्या, घरबाट निक्ल्यो भने उदाहरण नै सुनेनन् भाइ।
सिन्धु ब्ल्याकमा बेच्दैछ नि त, तपाईँको पहिले टिकट लिएर बसेका छन् सब मान्छेले।
बल्खुमा 60 रुपियाँ किलो आँप पाउँछ, घरै अगाडि चाहिँ 100 रुपियाँले।
अहिले 200 250का ब्याङ्कहरू 450 भएपछि यिनीहरू नै हो कि किन्ने, हेर्नुहोस्।
ए अँ
अनि यस्तै
136 किने मान्छेले त्यतिलाई बेच्ने गुरु।
हामीले बेच्ने बेला यिनीहरू किनौँ किनौँ भन्दै आउँछन्, मार्केटिङ गर्न टेन्सन नलिनु न।
हो, सोह्रै आना ठिक हो होइन।
त्यही भएर म पनि कुरिरहेको छु कि मैले होल्ड गरेको मालहरू ठ्याक्कै ठाउँमा पुगे पछाडि यसो टुचुक टुचुक दिनलाई के हो कुरो।
हो, ह्यान्जोलाई ब्लक हाने हाने र म थिइनँ, म त भर्खरै आइपुगेँ है।
त्यो बेला त सुनको अन्डा पानी भन्ने प्रचार गर्ने।
ह्यान्जोलाई ब्लक होइन, महाब्लक हान्नुपर्छ यस्तो यार, मेरो कान दुखिसक्यो।
ह्यान्जोलाई रिमुभै हाने अरे, ब्लक मात्रै होइन, उता अर्कोतिर रुमतिर छ।
बल्ल ह्यान्जो गयो भनेर अलिकति कानुन शीतल भएको थियो, फेरि प्रभुजी आएर त्यत्तिकै छेड्छन्।
ए होइन, म त भर्खरै गएको थिएँ होइन, मलाई थाहा थिएन, म ठ्याक्कै फोन आयो म निस्केँ है।
प्रभुजीको
यी फटाहरूले घट्छ भनेपछि चारचोटि किनेर पाँचचोटि बेचिसक्यो, यी घट्छ भनेर बसिरहेको।
प्रभुजीको कुरा त मैले 240मा सोल्टी बेचाएको दिनदेखि पत्याउन छोडेको छु कि।
अरे हो, त्यही भएर भनेको के प्रभुजी फेके हुन् धेरै चाहिँ चुमुक चुमुक गर्ने, आज स्टप लस धेरै हाने।
यो पोखरातिरैकै सबै टेक्निकल एनालिसिस यस्तै हुन्छ नि, सबै आउँछ यस्तै कुरा गर्छ।
हो, त्यही भएर
होइन,
नजोड्ने
मान्छे भनौँ होइन।
एनआरडी सर पनि एनआरडी पनि पऱ्यो।
साथीहरू हाम्रो
एनआरडी सर तपाईँलाई नपरोस् है यो कुरो।
धेरै धेरै छन्।
कडै गयो है, कडै गयो।
एकछिन है साथीहरू, एकछिन है, हाम्रो यहाँ चाहिँ दुर्गा प्रसाद काफ्ले सर आउनु भएको रहेछ, ल माथि आउनुहोस् है।
हो र,
ल माथि आउनुहोस्।
उहाँ
मेरो नाम दुर्गा प्रसाद काफ्ले।
आज माहौलको कमी होला जस्तो लाग्छ नै मलाई।
यसो भोट पनि माग्नु होला है, युकेको एनआरएनको लागि भोट पनि यतैबाट माग्नु होला, अनि मार्केटको यसो राखिदिनु होला, आउनुहोस्।
बेस सर, मैले गल्ती बोले भने तल फाल्दिने, मलाई तपाईँले फाल्दिने, मैले जसले फाल्दिने, मैले चाहिँ नाइ भन्दैन है।
मेरो नाम दुर्गा प्रसाद काफ्ले अर्थात् उत्तानो प्रसाद काफ्ले हो। मेरो कथा अलिकति रमाइलो पाराको छ। म पहिले नेपाली सेयर बजारमा चर्चित खेलाडी थिएँ।
एआईबाट बनाएको हो के अरे?
त्यति मात्र नभएर मैले काजु, किसमिस, बदाम, पिस्ताहरू बेच्थेँ। त्यति मात्रै नभएर म नेपाली सेयर बजारमा उदाउँदो तारा थिएँ। सबैले मलाई भन्छन् उत्तानो प्रसाद काफ्ले। यसको एउटा छुट्टै कहानी छ। मैले चिलिमे हाइड्रो पावर कम्पनीबाट डुबेपछि मेरो नाम उत्तानो प्रसाद काफ्ले भएको हो। तर दुर्भाग्यवश मेरो काजु, किसमिस, बदामवाला पसल पनि घाटामा पर्यो। पैसा तिर्नै सकिनँ। सेयर बजारबाट घाटा खाए, गाडी बेचे, कसै पनि भएन। ट्रेड खोजेर युके आए।
तपाईँको हाइड्रोबाट लस भयो।
युकेमा पनि सोचे जस्तो सफलता भएन। अहिले युकेमा भाडा मात्रै सेयर बजार हेर्दैछु।
होइन, रमाइलो है साथी।
मलाई यो उत्तानो सरै भन्नु है, अलि रेस्पेक्ट गरेर त्यो इन्टरभ्यू हेरेको थिएँ कि मैले सुरु सुरुमा। तपाईँलाई विश्वास लाग्छ लाग्दैन, मैले आज भर्खर 2 लाख रुपियाँ प्रफिट बुक गरेर आएको दिइरहेको थियो केटोले।
दिउँसो भर्खरै गरेर आएको।
त्यो 2 लाख प्रफिटको कुरा चाहिँ आयो।
फेरि प्रायः जसो हरेक इन्टरभ्यूमा त्यही नै भने।
त्यो भिडियोमा त मैले पनि लिपसिङ गरेको छु है गाइज।
ए बाप रे
टिकटकमा त
ठ्याक्कै बनाएको छु मैले लिपसिङ। मान्छे कतिले त साँच्चैकै हो भनेर मलाई नै गर्नु, दाइ कमाएकै हो भनेर मैले।
सबको पोर्टफोलियो घट्दाखेरि दाजुको बढे हौ लक्ष्मी दाजु, के हो यसको राज?
बजारले पेसेन्स चेक गरेर सरहरू, कसको पेसेन्स कति छ अब आफै मूल्याङ्कन गरौँ अनि बजारमा लागौँ।
आज नि हाँसो त राम्रै छ त सन्दीप दाईको, के हो उड्यो के
हाम्रो सन्दीप
म मेरो पोर्टफोलियो 1.5 करोड रुपियाँ लस हुँदाखेरि पनि म यत्तिकै थिएँ। आज जो 2-4 लाख रुपियाँ प्रफिटमै छु। आज पनि यस्तै नै छु भाइ म।
मेरो त हिजो बढ्यो भन्दा नि बढी घट्यो सर आज। सन्दीप सर मेरो त हिजो जति बढ्यो
मेरो पनि त्यही त भयो। मेरो हिजो 5 लाख जति बढाएको थियो, आज 7 लाख घट्यो सर।
ठ्याक्कै ठ्याक्कै त्यही रेसियोमा छ मेरो।
मेरो हिजो बढ्यो, मेरो त खासै खासै घटे छैन है। हिजो
मेरो मेन होल्डिङै घटे त अनि घटिहाल्यो नि त पुरै पोर्टफोलियो।
मेरो चाहिँ खासै घटे छैन, हिजोकै हाराहारीमै छ पोर्टफोलियो, खासै घटे छैन।
घटाएपछि
मेरो पनि पोर्टफोलियो अलिकति म्यानेज गर्नुपर्ने भएको छ कि सोचे जुन अनुसारले आफूले बनाएको त्यो अनुसारले पोर्टफोलियो म्यानेजै भएको छैन कि मेरो पनि। एउटामा अलिकति बढी नै पर्सेन्टेज गएको छ कि मेरो पोर्टफोलियोमा, त्यसलाई पनि म्यानेज गर्नुपर्ने हो।
अब यत्रो कुरिसक्यो, अब अलि बेर कुरेर म्यानेज गरौँ न भनेर बसेको होइन सन्दीप सर?
त्यही त गाह्रो बनायो।
सन्दीप सरको एभरेजिङ गर्दा गर्दै धेरै भयो त होइन नि सन्दीप सर, के हो?
होइन नि, मैले लोन लिने, मैले त तलै किने हो कि मेरो, मैले अस्ति पनि भनिराखेँ हो होइन। मसँग 4वटा स्टक हो मेरो प्लेसमा भएको, अहिले अस्ति एउटा थपेँ 5वटा भयो, एचएलआई थपेँ अस्ति 5वटा भयो, नत्र 4वटा मध्येमा बाँकी सबै डब्लुसिसीकै रेन्जमा छ। एउटा मात्रै स्टकले 50% भन्दा माथि अझै पनि गिराएकै छ कि।
रविता सरले कसलाई डायलग हान्नु, कुकुर माथि पऱ्यो भने काहीँ, तल पऱ्यो भने काहीँ, अरे के हो यो? यो डायलग त डेन्जर भयो त नि।
कुकुरलाई जता हाने पनि काहीँ काहीँ गर्छ भन्नु खोज्यो होला कि।
बजार घटेका सम्झीलाई माथि नमस्ते गरेर बोलाउने कि त्यतिकै बोलाउने हो?
नमस्ते गरेर बोलाउने।
नमस्ते गरेर बोलाउने हो दर्शन दाई भनेर।
होइन, हिजोको नमस्ते सबैलाई फिर्ता गर्नु आएर भन्ने हो।
अब सम्धिले चाहिँ फिर्ता गर्नुपर्ने भयो अब हो।
दुध ताते दुध ताते ल, नेप्सेका खेलाडीहरू घाटा खाने जति दुध खान, अब मैले एक डेक्ची दुध तताउँछु।
डेक्ची दुध तताउनु भएको छ
लाडुमा तताउन न।
के गाई पालेहरू उनीहरू
है।
हेर्नु हाम्रो, हेर्नु वन्डर सर, हाम्रो त वन्डर सर, हाम्रो त हेर्नु त्यही ठुलो कराईमा पहिले पुर्खाहरूले दुध तताए, त्यसमा डुबेर एकजना मरेकी भएर हाम्रा पुर्खौली मरे अरे, अनि पूर्णिमाको दिन सधैँ दुध बार्छन् है हाम्रो चाहिँ न त अब त।
नथोप्नु दाइ, जिउ नथोप्नु दाइ।
आज दुधै मात्र खाने हो त वन्डरजी, के हो कुरो?
होइन, अब दुधमा हल्का अलिकति मरमसला।
यो हाम्रो वन्डरजी होइन, के अरे ठमेलमा आएर खुवाको खुवाइ गरेर ढलाउने मान्छे भने जस्तै लाग्थ्यो। के हो कुरो?
हो, लक्ष्मी दाइ
हो हो
हो।
मूलपानी निवासी हाम्रो वन्डरजी, अङ्ग्रेजी बोल्ने पनि वहीँ हो है, प्रकाश दाइले लाएर यहाँ मान्छेहरूलाई खैरो बनाउने।
सन्जु दाई पनि आएका हुन्, के हो कुरो?
प्रकाश देखिँदैन नि त आज खै। बुढा कहाँ गयो?
सन्जु दाईको एकाउन्ट चिप्ल्यो रे, एकाउन्ट चिप्ल्यो भनेर देख्नु भएको थियो मलाई उसमा।
आज सोनामजी पनि बोल्नु भएको छैन।
काई साहब माथि आउनु त तपाईँ, काई साहब माथि आएर यो हाल्नु के न्युज हो माथि हाल्नु?
अनि सोनामलाई नि बोलाउन माथि, सोनाम कुनै आज आवाज सुन्न पाइया छैन सोनामको।
ए अब भनेपछि अर्को अध्यक्ष राख्नु भयो भने त अब निलम्बन परेपछि अब के कसो हो?
मैले कता हेरेको सोनामको पनि हिजो हाइड्रो बेच्न लगाएर के मान्छेहरूले किन यस्तो गरे हुन् भन्ने कुरा छ है।
बिमा प्राधिकरणको नक्कली कागजमा परेछ त हौ साथी।
दुदुमले फाइनेन्स बढेको भए आज बियरको बिर्कै खुल्थ्यो होला, तर यो दुध तताउनमा व्यस्त छु।
खानु परेन, बियरको बियरको नखोलेर दुध तताएर खाने हो आज।
दुध तताउन दुधै खानु।
खाऊ खाऊ बुढा।
अलि फुकी फुकी खानु है फेरि तातो तातो दुध।
के हो विस्कीमा पानी हाल्न छोडेर दुध हाल्न खान लाग्यो के हो कुरो?
जिब्रो पोल्ला है, जिब्रो पोल्ला, बिस्तारै खानु।
यो हाम्रो सोनाम भाइलाई चाहिँ कसले हो यो सास बेचारा चाहिँ ब्याङ्क किन कसले हो?
सेवाल दाइ तातो छ भने मुन्टुमा राखेर खाँदा नि हुन्छ, फेरि तातो भयो नि।
गफ हिजो बेलुका डिस्कस गरेको थिएँ,
बेचाए सास 600 तलै बेचाएछ नि त।
हिजोको दिनमा सास बेचाएर ब्याङ्क किनाउने मान्छेलाई चाहिँ खुत्रुकै पारौँ त सोनमजी।
कहिले बेचे कहिले किने। हिजो बेलुका डिस्कस भइरहेको थियो, मुनाहरू को को थिए। अब उसले
के हो, जति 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 विज्ञ भए पनि किन्ने चाहिँ अर्काले भने किन्ने हो के हो कुरो?
होइन, अघिदेखि यही च्याट देखिरहेको छु क्या हाम्रो सोनाम भाइको। त्यो कसले हो यो घोर अपराध हो यो चाहिँ कानुन लाग्छ है।
होइन, ग्रुपमा चाहिँ पाप गर्नु लागि मात्रै आएको हो।
आम्बो हो नि त हो।
आम्बो होइन, पापीहरू हा पापीहरू छन् अरे।
यो काकी त फेरि आएछ नि त यार।
फेरि एकचोटि मार्केट हुरु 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 बढ्छ, फेरि साउ उठ्छ, अनि फेरि घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, गर्दा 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 थिरो थिरो बनाउँछ मार्केटले।
पाप।
र अनि एक दिन चाहिँ हैट म यो मार्केट छोडेर जान्छु, यस्ता काम न काजको मार्केट भने पछाडि सर बुल आउँछ। अनि हेर त्यसपछि फेरि टाउकोमा हात राख्न मन लाग्छ बुलमा। अब म हैट भएन भनेर बुलमा छिर्यो, बुलमा टुप्पो पुगेपछि छिर्यो। अनि फेरि त्यहाँ पनि अब बानी त पहिला त्यही लागेको छ होइन, अब त्यो त माथि माथि किन्ने बानी लागेको छ। अब यसमा सर्किट हान्न थाल्यो, अब यो किन्छु भन्यो, अनि किन्दै गयो। फेरि यसो अलिअलि 20% नाफा आउँछ, 20%ले त मेरो केही कभर गरेन, पहिला त मेरो यति पैसा गएको त्यो पैसा उठ्नलाई त 100% बढ्नुपर्छ भन्यो। अनि कुर्दा कुर्दा अनि त्यहाँ पनि फेरि घाटा लाग्छ। लास्टै तनाव दिन्छ नि मार्केटले। मार्केटमा उत्तानो पऱ्यो भने त उल्टो भयो भने यसरी घाटा लाग्ने कारणहरू यो यो हुन् भन्ने कुरो।
सन्जय दाइ हरायो नि त, कता गयो बुढा यार?
सन्जय दाइको एकाउन्ट चिप्लियो के,
ए हो र?
आइडी आइडी भाउजूले डिलिट गरिदिनु भयो।
एकाउन्ट चिप्लियो अरे।
ए साथीहरू कसैले सहयोग गर्नु होला है, बाहिर भएको साथीहरू सहयोग गर्नु होला।
मलाई दाइले लेखिराख्नु भएको थियो उसमा।
कहाँ भाउजूले कस्तो गाली गर्नुभयो नि उहाँ अस्ति आएर, के हो यो क्लब हाउसमा दिनरात झुन्डिया छ यो भनेर कस्तो कराउनु भएको थियो।
हामीले धरी गाली खायौँ।
भुताल्नु पनि भयो भाउजूले बिचरा बिचरा।
ए त्यस्तो भयो आमा।
त्यही भएर कपाल पाल्नु हुँदैन क्या, सन्दीप दाई जस्तो हुनुपर्छ, कपाल पनि भुताल्ने हुँदैन कोही कोही।
ए कपाल नआएर नपाले भाइ, आयो भए त पाल्थेँ नि यार।
अबको बुलको पैसाले रोक्ने हो के भन्छ सन्दीप सर, नआत्तिनुहोस्।
खोइ हाम्रो उपेन्द्र सर र म टर्की जाने भने आयो, खोइ कमाएर टर्की जानु नपाइला जस्तो है।
भनेपछि साँच्चीकै तार चुडिया हो त बुढाको? अब एक्लो होस् तार चुडियो दुइटा मेरो भन्दै थिए बुढा। मोबाइलको पनि तार चुडियो।
होइन यो दाइले अहिले के गरेर बस्नु भएको छ त अहिले यस्तो चाहिँ बोल्ने मान्छे?
युट्युबतिर सुन्नु छैन बुढा।
दाइ घरबाट निस्किनुहुन्छ अनि त्यही त्यो क्याफेमा जानुहुन्छ अनि त्यहीँ बस्ने हो, त्यहीँ गफ दिने हो, फेरि ब्याक टु घर।
युट्युब होला।
ए
त्यही त हो।
अनि गफ चाहिँ कसलाई दिने त यार, त्यहाँ एक्लै छ नि त बुढा, अनि खै फोन सोन त गर्दैन नि त।
त्यहाँ छन् नि दुई चारजना भाइहरू, त्यसैलाई एक यहाँ बस भाइ भन्छन्, दिन्छन्। अब के गर्ने?
भनेपछि त्यहाँ ती भाइहरू नि आत्तिने भयो अब।
त्यो बोली नै भएर रहेनछ।
एकछिन कहाँ नबोल्नु बुढा, बोल्छन्, नबोल्ने चाहिँ होइनन्।
जे होस् यहाँभन्दा कमै बोल्छन् कि बुढा उता लाइभ भेटेको बेला।
ए ल, फेरि फेरि सन्दीप सर, ल एकचोटि फेरि भेट्नुपर्छ है त।
अलि बढी चाहिँ बोल्छन् बुढाले, कहाँ कम बोल्छन्।
अनि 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 म हाम्रो सन्जु दाईको अनि कुरा निकाल्छु म। सन्जु दाईको गफहरू सुन्नुपर्छ अनि।
पछि त माओले बनाएको छैन, हुन त भेट्न त मैले भेटिरहेको हुन्छु, मैले छोरीलाई छोड्न जाने बेलामा दुई तिनचोटि भेटेको छु बाटोमा भेट्न त माहौल। अब त्यो एकचोटि
होइन, यसो बसेपछि अनि बसेपछि अनि हुन्छ। यत्तिकै त सुरुमा त लजालु छन्, भन्दैन।
अनि आज प्रकाश दाइ चाहिँ कहाँ गयो त सतीशजी? हरायो त बुढा।
खै मैले नि भेटेको छैन दाइलाई, आज फोन पनि गर्नु भएन दाइले। दाइ टुकटुकतिर टुकटुकमा अलि व्यस्त हुनुभयो जस्तो छ टुकटुकमा।
बुढा अलिक
त्यही पनि यता सुन्ने बानी भएको
बुढा टिकटकमा छन् कि क्या हो?
हो हो हो, टिकटुक टिकटक भन्नुहुन्न, टुकटुक भन्नुहुन्छ दाइले चाहिँ, त्यही टुकटुकतिर हुनुहुन्छ।
Will दाई पनि गायब छन्,
Will सर त धेरै धेरै भयो नआएको।
दाइ अनि पुरै दिपु दादाको रुमतिर गएर बस्नुहुन्छ अनि टुकटुक।
यो दिपु दादाको पनि के अरे यो क्लब हाउस उड्यो क्या हो, यता आउँदैन, टिकटक मात्रै बस्छन्।
होइन, यहाँ सबले गाली गर्छन्, बोल्न दियो
फ्यालिदिइहाल्छ नि गाली गर्ने मान्छेलाई ब्लक।
दिपेन्द्रै भनिदिन्छन्, फेरि फेरि के के भन्छन्। त्यहाँ गयो भने त टोपी आउँछ, फुल आउँछ, के के आउँछ, के के आउँछ। यहाँ आउने गाली,
उता पैसा आउने भयो, यहाँ फ्रीमा बोल्नु पर्ने हो।
यहाँ गाली आउँछ नि, माथि माथि आएर के के बोल्छन्, के के बोल्छन्। अनि उहाँ पुरै चाहिँ नि
अब यता सबैले चिन्ने, अब सबैलाई थाहा भयो, उता नयाँ खोज्दै हुनुहुन्छ दाजुले।
हाहाकार माग्दै गुहार माग्दै घरि यता घरि उता घरि यता घरि उता गरिरहेका थिए। गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन गरिसकेपछि महाराज परीक्षितको आराधना कीर्तन भजन गरिसकेपछि महाराज परीक्षित प्रकट भई लौ सुनाऊ तिम्रो विगतमा भएका सम्पूर्ण घटना परिघटनाहरू जस्ताको तस्तै बुझाऊ भनिसकेपछि हातमा खैजडी हार्मोनियम र मादल बोकेर भजन कीर्तन गाउन थाले र कथा भन्न थाले। दरबारमा छिर्छन् अनि टोपी भिरी 500को माललाई 1000 तिरी। दरबारमा छिरी अनि टोपी भिरी 500को माललाई 1000 तिरी। जति भेटिए सिकाउनेहरू सिकाउँछु भन्दै बिकाउनेहरू। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। किन्ने उनै छन् बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। किन्ने उनै छन् बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। जय शम्भो।
हर हर महादेव। सही छ, बबाल। जय शम्भुले पनि त टेक्निकल छोडेर अहिले केमा लाग्यो भन्छ नि, त्यो के हो कुरो? जय शम्भु भनेर याद आयो, खै आवाजै नआयो के हो?
को चाहिँ
जय शम्भुले टेक्निकल छोडेर नि त केमा लागेको छ अरे त अहिले।
ए ज्योतिष, उहाँ त ज्योतिषको भिडियो हाल्दै
लास्टमा जय शम्भु भने।
उहाँको त अनि मेन अर्निङ भनेको युट्युब च्यानलबाट हो।
आफ्नो आफ्नो भविष्यको थाहा भएन, अर्काको भविष्य बताइरहेको हो, के हो कुरो?
होइन होइन, आफ्नै भविष्य चम्काइरह हो नि। अब भिडियो हालेपछि भिडियो हेरिहाल्छन्, अब भ्युज आइहाल्छ, सकिगयो नि। अरूदेखि त के मतलब भएर। सब्सक्राइबर गर्नलाई त्यो हजार हजार रुपियाँ दिँदै पशुपतितिर क्वेसन सोध्दै हिँडिहाल्यो क्यारे, सब्सक्राइबर भइहाल्यो, मोनिटाइज भएपछि अब ड्याङ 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 ड्याङ।
कहिले पढाएर कमाएको, मार्केटबाट त कमाएन भन्थे यहाँ पहिला। अब इन्भेस्टमेन्ट कम्पनी खोल्नु भने खोले इन्भेस्टमेन्ट कम्पनी धेरै भयो।
खोल्यो नि, किन खोलेको छैनन्?
ए
शङ्खमूलमा छ त त्यत्रो।
ए ए
जय शम्भु इन्भेस्टमेन्ट हो कि के हो?
यता आउँदैन रहेछ नि भनेको, पहिला त आउँथ्यो नि त यता।
यता त गाह्रो छ अब, सबले जिब्रो थुत्न थालिहाले, बोल्नै।